र नमस्कार, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक निजन बस्नेत, पूर्वाञ्चल IT college MN institute दमकबाट। ल, आज चाहिँ मैले तपाईँहरूलाई फुल सेट एक्जाममा धेरै ताल सोधेका सेटहरू हैन कलेक्सन गरेर ल्याइदिएको छु, जहाँ हेनमी भयो हैन, सूर्यास्तको पर्वको बारेमा हैन, छिप्तुरी घर पैँचोको अउीहरू सोधेकै अउीहरू छन्, ख्वाङ्गेनुन पनि सोधेकै छन्, सकेसम्म एक दुईवटा बाहिरको पनि छ हैन। अनि यति म्याक्सिमम चाहिँ मैले एक्जाममा यही सिफ्टमा सोधेका कुराहरू लिएर आएको छु है। ल, त्यस्तो गाह्रोहरू पनि छैन, एक्जाममा त्यस्तो गाह्रो सोध्ने पनि होइन। मैले जुन हेनमीको चाहिँ आउटबाट सोधेको रहेछ त्यसको बारेमा पनि मैले बनाएर लिएर आएको छु। आज फुल सेटै छ, त्यसलाई मजाले हेर्ने कोसिस गर्नुहोला, केही सिक्नुहुनेछ भन्ने आशा गरेको छु है। ल, 1 देखि 2 मा हेरौँ न त। थाउम सिलमुने दिएको प्रश्नको थापा सिप्सियो जवाब दिनुहोस् भन्छ। ल, इल्बनमा हामीले के थाहा पाउनु पर्ने छ त भन्दाखेरि थाउम थानवा दिएको शब्दसँग ख्वाङ्गेनुन खसुन सम्बन्धित भएको कुरा महसिमनिका के हो भन्छ। अब खोङछेक भनेको नोटबुक, नोट कापी भन्ने भयो। एकमा ख्यङछाल प्रहरी अधिकृत, उइसा भनेको डाक्टर, बिचरा भनेको विचार अथवा धारणा भन्ने पनि हुन्छ है। धारणा अथवा विचार भन्नु पर्यो भने पनि उइसाको प्रयोग गरेको पाइन्छ है। उइसा भनेको डाक्टर पनि हो, धारणा अथवा विचार भन्ने पनि हुन्छ। अनि त्यसै गरेर अबु भनेको मुलगोगी छाम्नुन साराम भन्छ। माछा मार्ने अथवा माछा समात्ने मान्छेलाई के भन्छ? अबु, माझी भन्छौँ नि हामी हैन, माझी अथवा माछा मार्ने व्यक्तिलाई अबु भन्छ। अनि त्यसै गरेर हाक्सिङ भनेको विद्यार्थी, स्टुडेन्ट भन्ने भइहाल्यो। अब सुछप डायरी भनेपछि अब डाक्टरले प्रयोग गर्ने भएन, सरी डायरी होइन है, नोटबुक। डायरीलाई त हामी सुछप चाहिँ भन्ने हो, त्यहाँ के छ? नोटबुक चाहिँ छ। सुछप भनेको चाहिँ के हो? डायरी हो। सुछप चाहिँ डायरी भयो हैन। अनि खोङछेक चाहिँ के भयो? नोटबुक भयो। नोटबुक त विद्यार्थीले प्रयोग गर्ने हो, नोट कापी, कापी हो नि त खोङछेक भनेको। भनेपछि छङ्दाबन कति भयो? साबन। हाक्सेङ विद्यार्थी भन्नु पर्यो है। ल, अब 2 नम्बरमा जाउँ त। इबनमा थाउम थानय दिएको शब्दको फान्देमारुल, फान्देमाल पत्ता लगाउनु पर्नेछ। विपरीत अर्थ चाहिँ महसिमनिका के हो? सारीचिदा मोटाउँदै जानु अथवा मोटाउनु भन्ने हुन्छ। सारीचिदा भनेपछि पातलो हुनु के हो? नाल्सिनादा हैन, नाल्सिनादा पातलो हुनु भनेपछि 정답 1 번, 1 number. सारीचिदा मोटाउँदै जानु, नाल्सी नेजिदा भन्दा अझ राम्रो हुन्छ है। यसमा आजिदा अजिदा लगाइदिनु भयो भने अझ राम्रो हुन्छ। मोटाउँदै जानुको दुब्लो हुँदै जानु अथवा दुब्लो हुनु, फान्देमाल विपरीत अर्थ भयो है। अनि त्यसै गरेर मसित्ता भनेको ह्यान्डसम हुनु हैन, छालसेङ्गिदा पनि भन्छ। ह्यान्डसम हुनु मसित्ता, छालसेङ्गिदा। तुङ तुङ हेजिदा मोटो हुँदै जानु, यसको सारीचिदाको फिसुत चाहिँ भयो क्या। यो सारीचिदाको के भयो? फिसुत, फिसुथान चाहिँ भयो, फिसुत। सारीचिदाको फिसुत चाहिँ के भयो? तुङतुङ एजिदा मोटाउँदै जानु भन्ने भयो है। अनि नाइरुल मक्ता भनेको बुढो हुनु के, उमेर खानु, नाइरुल मक्ता उमेर खानु भन्छ। ल, हामीलाई चाहिएको छ फान्देमाल हैन। सारीचिदा मोटाउँदै जानुको फान्देमाल दुब्लो हुनु, नाल्सी नेजिदा भन्छ है, दुब्लो हुनु भन्ने हुन गयो। अनि सारी चिदाको सिमिलर त के भयो? तुङतुङ एजिदा भयो। तर नाल्सी नादाको सिमिलर के हो भन्दाखेरि सारी पाजिदा भन्ने हुन जान्छ है। सारी पाजिदा भनेको के भयो? उमेर घट्नु भन्ने हुन्छ है। उमेर सरी सारी पाजिदा भनेको दुब्लो, दुब्लो हुनुको सिमिलर के भयो? नाल्सी नेजिदा अथवा नाल्सी नादा।
भनेपछि एन्सर कति भयो त? 1 नम्बर होइन। ल, त्यस्तै गरेर अब अर्को नम्बरमा जाउँ न त हामी। ल, सामेस साबन 3 देखि 4 मा भन्छ फिनखाने थुरगाल खाली ठाउँमा भित्र जाने खाजाङ आलमा जुन खसुल सबैभन्दा मिल्ने कुरा खोरु सिप्सियो छान्नुहोस् भनेको छ है। ल, तिनमा साम्बनमा के छ भने साङछगा नादा भनेको चोट लाग्नु है। अनि म्यनु म्यन यो भने साङछगा नाम्यन चोट लाग्यो भने इल्दान भनेको पहिले अथवा सुरुमा फर्स्टली भन्ने हुन्छ क्या। इल्दान पहिले साङछरुल चोटलाई अथवा जुन त्यो घाउ हुन्छ नि, घाउ अथवा चोटलाई के कुथागे सफा गरी ड्याड्यास हेयो भनौँ। अब अप्सन एकमा थाछिदाबाट थाछ्या हेयो चोट लाग्नै पर्छ अरे। अनि सोनुल छालिदा भनेको हातको औँला छिन्नु, यो छारुदाबाट होइन, छाल्लिदाबाट आएको है। छारुदा काट्नु, काट्नु चाहिँ के हो? छारुदा हो। काटिनु चाहिँ के हो? छाल्लिदा हो के है। रु आयो भने लि आउँछ के। छारुदा काट्नु भयो हैन, छालिदा चाहिँ छिन्नु, छालिदाबाट छालिया यो भनेको है छिन्नै पर्छ अरे। छारुदाबाट होइन, यो छालिदाबाट आएको भनेर बुझ्नु पर्यो तपाईँले। अनि छालिया यो छिन्नै पर्छ भन्छ। अनि सोधो खादा ड्रेसिङ गर्नु अथवा घाउ सफा गर्नुलाई सोधो खादा भन्छ है। अनि सोधो खेया यो ड्रेसिङ गर्नै पर्छ। छङ्सो आधा सरसफाइ गर्नु, अनि छङ्सो हेया यो सरसफाइ गर्नै पर्छ भन्छ है। अब घाउ छ भने सुरुमा फर्स्टली तपाईँले के गर्नु पर्यो? ड्रेसिङ गर्नु पर्यो हैन, सोधो खादा गर्नु पर्यो है। सोधो खादा ड्रेसिङ गर्नु भनेको के हो? घाउ सफा गर्नु, बुझ्नुभयो? साङछगा नाम्यन चोट लाग्यो भने इल्दान सुरुमा अथवा पहिले साङछरुल चोट अथवा घाउलाई केकुथागे सफा गरी सोधो खेया यो ड्रेसिङ गर्नै पर्छ अथवा घाउ सफा गर्नै पर्छ भन्न खोजेको है। छङदाबुन कति? साम्बन। अनि यो छालिया आधा चाहिँ छालिदाबाट आएको भनेर बुझ्ने। छालिदा भनेको चाहिँ पुरै औँला छिन्नुलाई के भन्छौँ हामी? छालिदा भन्छौँ है। छालिदा मिलाएर लेख्नुहोस् है। छालिदा भनेको चाहिँ हातको पुरै औँला छिन्नुलाई छालिदा भन्छ। छारुदा चाहिँ काट्नु, त्यसरी बुझ्ने यसलाई। ल अब हामी साम्बनमा जाउँ न त। साबनमा के छ हाम्रो? वाजाङ फुमको बारेमा रहेछ है। गाले भन्छ साबनमा मोनिखासी वाजाङ फुमुल साया हुँदै अत्तनगे छुवायो इगन हानबन ड्यास फोस्यो सागो छौन खत खाथायो हैन। यहाँ चाहिँ सिन्के रुल अनुसार तपाईँले मिलाउनु पर्ने हुन्छ। गाले के भनेको छ भने मोनिखासी मोनिखाजी वाजाङ फुमुल कस्मेटिक सामान, वाजाङ आधा भन्यो भने चाहिँ मेकअप गर्नु भन्ने हुन्छ, वाजाङ फुम भन्यो भने कस्मेटिक सामान, फेरि वाजाङसिल भन्यो भने शौचालय टोइलेट, वाजाङ आधा चाहिँ मेकअप गर्नु है, हादा जोडिदिनु भयो भने मेकअप गर्नु भन्ने हुन्छ। वाजाङ फुमुल कस्मेटिक सामान साया आनन्दे किन्नै पर्ने भएकोले अत्तनगे कस्तो कुरा गे भनेको कुरा छुवायो राम्रो हुन्छ त, कस्तो कुरा चाहिँ राम्रो हुन्छ त। इ ग यो कुरा हानबन एक पटक, बनले पटक जनाउँछ, इलबन भन्यो भने चाहिँ एक नम्बर, हानबन भन्यो भने एक पटक है, हानबन एक पटक। सादा भनेको सस्तो हुनु, साफोसे हो सस्तो भई हेर्नुहोस् अथवा प्याकिङ गरी हेर्नुहोस् भन्छ। यो कुरा एकपटक प्याकिङ गरी हेर्नुहोस्। इप्ता भनेको लगाउनु, इब फोसे हो लगाई हेर्नुहोस् भन्ने भयो, इप्ताबाट इब फोसे हो लगाई हेर्नुहोस्। अनि त्यसै गरेर सुदाबाट के हुन्छ? सुदाको दा हट्छ, दा हटिसकेपछि तपाईँले यहाँनिर के देख्नुभयो? सु देख्नुभयो। अब सुमा के छ? ऊ छ। अब ऊ अपवाद भयो, सुमा भएको ऊ पनि हट्छ। अनि ओराबाट इन्डिङ भए आफोसे हो, अरूबाट इन्डिङ भए के ल्याउनु पर्छ तपाईँले? ओराबाट इन्डिङ भए आफोसे ल्याउनु पर्यो, अरूबाट इन्डिङ छ भने अफोसे हो भनेपछि सुदाबाट के भयो? सफोसे हो, त्यसरी भनेको है। सुदा प्रयोग गर्नु, सफोसे हो भनेको प्रयोग गरी हेर्नुहोस् भन्ने भयो है, सफोसे हो प्रयोग गरी हेर्नुहोस्। अनि छक्ता भनेको लेख्नु, लेख्नु अनि थोरै हुनु पनि के हो? छक्ता, लेख्नु भन्ने अर्थ पनि लाग्छ है, यो कुरा पनि नबिर्सिने। लेख्नु पनि के रहेछ? छक्ता रहेछ। छक्ता र सुदा भनेको सिमिलर हुन्छ फेरि लेख्नु भन्नेमा, किनभने सुदा भनेको लेख्नु, प्रयोग गर्नु, तितो हुनु हो। लेख्नु भन्ने अर्थमा सुदा र छक्ता सिमिलर हो। अनि छक्ता भनेको थोरै हुनु पनि हो। छकफोसे हो थोरै भई हेर्नुहोस् होइन, त्यसो भन्छ, यो पनि मिलेन। अब कस्मेटिक सामानलाई अब इप्ता भन्न मिलेन, इप्ता भनेको त लुगा लगाउनु भइहाल्यो। भनेपछि कस्मेटिक सामान युज गर्नु अथवा प्रयोग गर्नु लगाउनु के रहेछ? सुदा। सुदाबाट के भयो? सफोसे हो, लगाई हेर्नुहोस् अथवा प्रयोग गरी हेर्नुहोस् भन्ने भयो है। अनि सादा सस्तो हुनु एडजेक्टिभ भयो, सस्तो हुनु एडजेक्टिभ भयो। अनि छोत्था पनि के हो? एडजेक्टिभ भयो। अनि दुईवटा एडजेक्टिभलाई जहिले केले जोड्छ? गोले जोड्छ। यो कुरा पनि नबिर्सिने है। सादा छोत्था दुईटा एडजेक्टिभ छ, एडजेक्टिभलाई जहिले केले जोड्छ? गोले। सागो सस्तो र छौन खतखतायो राम्रो भएको जस्तो छ अथवा राम्रो छ जस्तो छ पढ्न मिल्यो है। ल सर हेरौँ अनि अर्को नम्बरमा जाउँ। मोनिखासी मोनिखाजी वाजाङ फुमुल कस्मेटिक सामान साया आनन्दे किन्नै पर्ने भएकोले अत्तनगे छुवायो कस्तो कुरा चाहिँ राम्रो हुन्छ? इ ग यो कुरा हानबन एकपटक सफोसे हो प्रयोग गरी हेर्नुहोस्, सागो सस्तो र छौन खतखतायो राम्रो जस्तो छ अथवा राम्रो छ जस्तो छ भन्छ। छङदाबुन 3번입니다. ल, अब 어휘 छान्नुपर्ने छ हामीले। 5에서 6번मा 다음 설명에 दिएको व्याख्यामा 알맞은 어휘를 मिल्ने 어휘 고르십시오 छान्नुहोस् भन्छ। 어휘 त हामीले कति गरिसक्यौँ सक्यौँ होइन, अगाडि पनि धेरै हेरिसकेको छ, त्यस्तो गाह्रो केही पनि छैन। ल, यहाँनिर हेरौँ न त, देखिन्छ होला है। ल, के भन्छ भने 5번मा 외국인 근로자 및 사업주의 공공 지원을 위한 기관입니다. 다양한 외국어로 서비스 되고 있어 한국어를 잘 모르는 근로자도 쉽게 도움을 받을 수 있습니다 भनेको छ है। ल, यसलाई एक एक गरेर पढौँ न त। 외국인 근로자, 외국인 भनेको विदेशी, 근로자 भनेको श्रमिक। 외국인 근로자 विदेशी श्रमिक 및 तथा 사업주 भनेको साउजी, रोजगारदाता, जुन हामीलाई जब दिने व्यक्तिलाई के भन्छ? 사업주। 사업주의 रोजगारदाताको 공공 सार्वजनिक 지원 भनेको सहयोग अनि 을을 위한को लागि, 공공 सार्वजनिक 지원을 위한 सहयोगको लागि 기관입니다 संस्था हो। 다양한 विभिन्न प्रकारको 외국어로 विदेशी भाषाको रूपमा, 외국 भनेको विदेश, 어 भनेको भाषा, अनि 로 भनेको रूपमा, द्वारा हो यस्तो भन्ने हुन्छ कि। अनि 외국어로 विदेशी भाषाको रूपमा 서비스 되고 있어 सेवा भएर, 서비스 सेवा 되고 있어 भएर 한국어를 कोरियन भाषा 잘 राम्रोसँग 모르는 नजान्ने 근로자도 श्रमिकले पनि 쉽게 सजिलो गरी 도움을 सहयोग 받을 수 있습니다 पाउन सकिन्छ अरे। भनेपछि यो यति बुझ्नु पर्यो क्या, 외국인 근로자 अनि 사업주 दुईटाको कुरा गरेको छ भने 외국 인력 상담 센터 हैन, बुझ्नुभयो? गाह्रो छैन नि त। यो त कतिमा छ हाम्रो ठ्याक्कै भने तपाईँ 30 लेसनमा गएर 정보 पनि हेर्न सक्नुहुन्छ है। 외국 인력 상담 센터 अनि 외국 인력 지원 센터को 30 लेसनमा मजाले 정보 राखेको छ, त्यहाँबाट पनि बुझ्न सकिन्छ। त्यही कुरा हो यहाँ, यो क्वेसन पनि त्यही हो, एक्जाममा पनि सोधेको छ है। ल, 외국인 근로자 विदेशी श्रमिक 및 तथा 사업주의 रोजगारदाताको 공공 सार्वजनिक 지원을 위한 संस्था सहयोगको लागि 기관입니다 संस्था हो। 다양한 विभिन्न प्रकारको 외국어로 विदेशी भाषाद्वारा 서비스 되고 있어 सेवा भएर 한국어를 कोरियन भाषा 잘 모르는 राम्रोसँग नजान्ने 근로자도 श्रमिकले पनि 쉽게 सजिलो गरी 도움을 받을 수 있습니다 सहयोग पाउन सकिन्छ भन्छ। एन्सर 2 नम्बर भइहाल्यो। अब अप्सन पढ्दै जाउँ है। ल, अब एकमा भन्छ 한국 산업 인력 공단 HRD board अथवा HRD Korea भन्छ हैन। यसले चाहिँ कोरियन भाषा दक्षता एक्जामको लागि हैन आदेश दिने काम गर्छ अनि EPS exam सञ्चालन गर्ने काम गर्यो। अनि जुन कोरिया जानको लागि जुन ट्रेनिङहरू लिइन्छ नि त, त्यो पनि HRD मार्फतै दिने हो हैन। 한국 산업 인력 공단 HRD Korea अथवा HRD board भने है। अनि 외국 인력 상담 센터, 외국 भनेको विदेशी, 인력 भनेको मजदुर अथवा श्रमिक, 상담 परामर्श, 센터 भनेको केन्द्र। 외국 인력 상담 센터 विदेशी मजदुर परामर्श केन्द्र। 고용 허가제 भनेको रोजगार अनुमति प्रणाली, 고용 भनेको रोजगार, 허가 भनेको अनुमति, 제도को 체 भनेको प्रणाली, 제도को 체 आएको है यो। अनि तपाईँले यो EPS भन्छौँ नि हामी, EPS भनेको के हो? 고용 허가제 हो क्या। EPS employment permit system, employment भनेको 고용, पर्मिट भनेको 허가, 제도को 체 भनेको सिस्टम हैन। रोजगार अनुमति प्रणाली भन्छ जुन चाहिँ हाम्रो एक्जाम सञ्चालन हुन्छ त्यो ठाउँ अथवा सञ्चालन गर्ने केन्द्रलाई 고용 허가제 भन्छ है, EPS exam हुने ठाउँलाई। अनि त्यसै गरेर 출입국관리소 अथवा 출입국관리소 पनि भन्छ, 사무소 पनि भन्छ है। 출입국관리소 भनेको इमिग्रेसन अफिस अथवा अध्यागमन विभाग भन्छ। यो चाहिँ भिजासँग सम्बन्धित सबै कारोबार हुने भनेको 출입국관리소मा हो। जस्तै बसाइको हैन, बसाइ सराई सर्नुभयो भने पनि तपाईँ 출입국मा जाने। 입국 심사 कोरिया प्रवेशको परीक्षण हामीले 53मा पढ्यौँ नि, 여기 손가락 대주세요, 이쪽에 있는 카메라 보세요 भनेर पढ्यौँ नि हैन। त्यो जुन तपाईँले 입국 심사 कोरिया प्रवेशको परीक्षण गर्दा पनि एयरपोर्टभित्र भएकै अध्यागमन विभाग अथवा इमिग्रेसन अफिसमा जाने हो। अनि त्यस्तै गरेर बसाइसराईका कुरा त भइहाले, 입국 심사मा पनि त्यही भयो हैन। अनि विदेशी दर्ता 외국인 등록 खादा गर्दा पनि है, विदेशी दर्ता गर्दा पनि 출입국관리 사무소 धेरै काममा भिजासँग सम्बन्धित हैन त्यस्तो काममा इमिग्रेसन अफिसमा गइन्छ है। हाम्रो एन्सर चाहिँ कति भयो? 2 नम्बर, 외국 인력 상담 센터 विदेशी मजदुर परामर्श केन्द्र भन्ने भयो। हाम्रो कतिमा पनि 30 लेसनमा पनि छ, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ है। ल, एकमा हेर्ने त होमी कुट्टो भनेको छ। कुट्टो भनेको सेमो मोयाङ भन्छ, यसको औ आयो भने सेमो मोयाङ भन्छ है। सेमो भनेको त्रिभुज आकृतिको अनि आलु हैन, त्यसै गरेर सखरखण्ड हैन, सखरखण्ड खन्ने बेलामा प्रयोग हुने भनौँ भने होमी कुट्टो भन्ने भयो। खालखुई भनेको एउटा पत्कर्सो नै पनि हुन्छ। अर्को खेत परेस, खेतफल भन्छ क्या, खेत परेस हिलो बगरमा छोगेना नाक्ची दुङ्गुल खेनुन्दे साङानुन खोगु अथवा थोङ्गु भन्छ के। हिलो बगरमा चाहिँ तपाईँले शङ्खेकिरा भयो, छोगे शङ्खेकिरा, नाक्ची अक्टोपस, खुल भनेको ओयस्टर सिपी, त्यो मोती दिने भन्छ नि, एउटा जीव हुन्छ क्या खुल, यस्तो खालको खुल है। अर्को खुल त हरफ हुन्छ, यो खुल चाहिँ सिपी, सिपीहरू खोस्रने बेलामा प्रयोग गरिने औजार भनौँ भने खालखुई भयो। अनि मोजोङ साप भनेको हाते बेल्चा अथवा बिरुवा रोप्ने बेल्चा। मोजोङको अर्थ नै के हो? बिरुवा हो है। मोजोङ भनेकै बिरुवा, साप भनेको बेल्चा। यसको औ आयो भने चाहिँ अरिन सिङमुरुल सिमुल्ते साङहानुन नोङखिगु भन्छ के। अरिन सिङमुल मात्रै आयो भने बुझिहाल्ने। सानो बोट बिरुवालाई रोप्ने बेलामा प्रयोग गरिने सानो बेल्चा भनौँ भने के भयो? मोजोङ साप। अनि खोक्वेङ्गी भनेको गैँती। गैँतीमा चाहिँ लामो धार हुन्छ, तिखो धार, लामो धारद्वारा बनाइएको, अनि कडा जमिन खन्ने बेलामा भनौँ भने खोक्वेङ्गी, गैँती, गैँती है, खोक्वेङ्गी गैँती भन्छ, गैँती हैन, गैँती गैँती भन्छौँ नि हामी। कोदालो जस्तै हुन्छ तर दुईतिर तिखो तिखो हुन्छ के। ल, खिन भनेको लामो, खिल्दा लामो हुनु, खिन लामो। नामो छारुए काठको बिँडमा, छारु भनेको बिँड है, यहाँ आएर लामो काठको भिडमा खिल्गो लामो र, खिल्दा भनेको लामो हुनु हो नि त, खिल्गो लामो र प्योजोखान तिखो अथवा धारिलो नारुल धारलाई, नाल भनेको के हो? धार, दिन भन्ने पनि हुन्छ, धारलाई पनि के भन्दो रहेछ? नाल। नारुल धारलाई फुच्छ्यस टाँसेर मान्दुन खसुरो बनाइएको कुराको रूपमा थान्दानान भनेको कडा, दह्रो, कडा ताङ्गुल जमिनलाई फानुन्दे खन्दाखेरि सुनुन प्रयोग गरिने नोङखिगु इम्निदा कृषि औजार हो। अब तपाईँले नलसखान नाल फराकिलो धार भन्छ भने कोदालो हुन्छ हैन, तिखो अनि धारिलो धार भन्छ भने के हुन्छ? गैँती हुन्छ। त्यसमा जहाँ चाहिँ कहाँ लामो बिँड, काठको बिँड झुन्डाइएको हुन्छ। अनि यसको प्रयोग भनेको कडा अथवा दह्रो जमिनलाई खन्ने हो। त्यति कुरा त छ। भनेपछि 정답 कति? 4번। फेरि एकताल हेरौँ अनि अर्को नम्बरमा जाउँ। खिन नामो छारुए लामो काठको भिडमा खिल्गो लामो र प्योजोखान नारुल तिखो धारिलो धारलाई फुच्छ्यस टाँसेर अथवा जोडेर मान्दुन खसुरो बनाइएको कुराको रूपमा थान्दानान कडा ताङ्गुल जमिनलाई फादा खन्नु औईमा नुन्दे आयो भने दाखेरी, अरू बेला एकोले, तर औईमा नुन्दे आउँछ भने त्यति बेला तपाईँले दाखेरी पढ्ने अनि वाक्य मिल्छ है। फानुन्दे पढ्दाखेरि, ए सरी पढ्दाखेरि भनेको छु, त्यसरी चाहिँ पढ्ने, खन्दाखेरि, फानुन्दे खन्दाखेरि सुनुन प्रयोग गरिने नोङखिगु इम्निदा कृषि औजार हो। नोङ भनेको कृषि, खिगु भनेको औजार। भनेपछि यो खोक्वेङ्गी गैँती भयो है। ल अब हामी छिरेस फाल्बनमा जाउँ। 7 देखि 8 मा भन्छ थाम खुरुलिलको दिएको हरफ पढेर नेउङ्वा खाथुन खसुल विषयसँग उस्तै कुरा अथवा मिल्ने कुरा खोरुसिप्सियो छान्नुहोस् भनेको छ। ल सुरुमा के छ त्यसको बारेमा हेरौँ। 7 मा भन्छ यी खुरे यो हरफको नेउङ्वा विषयसँग खाथुन खसुन उस्तै कुरा चाहिँ मसिम्निका के हो? ल पहिले एक्सप्लेन गर्छु अनि एकछिनमा हेरौँ है यसको। अब के भनेको छ त्यो कुरा हेरौँ मजाले। 가족 친구 그리고 연인들과 함께 특별한 한 해의 연말에 하고 해가 지는 것 봅니다 भन्छ है। के भन्यो भने खाजोक परिवार, छिङ्गु भनेको साथी, छिङ्गु साथी, खुरिगो रहने, 연인들과 함께, 연인 भनेको प्रेमिका अथवा प्रेम जोडी हुन्छ नि, प्रेमीहरू भनौँ न होइन। 연인들과 함께 प्रेमीहरूसँगै है, प्रेमीहरूसँगै 특별한 विशेष 한 해에 एउटा वर्षको 연말에, एउटा वर्षको 연말에 भनेको वर्षको अन्तिममा, एक वर्षको, अनि 연말 भनेको वर्षको अन्त्यमा हागो मनाइने अथवा गरेर 해가 지는 것, 해가 지다 भनेको सूर्य अस्ताउनु है, हेगा छिनुन खत सूर्य अस्ताउने कुराको फोम्निदा हेरिन्छ अथवा सूर्य अस्ताउने कुरालाई हेरिन्छ। यी खसुल यो कुरालाई हेनमी छुक्चे रागो हाम्निदा सूर्य अस्ताउने अथवा घाम अस्ताउने पर्व भनेर भनिन्छ। यसको बारेमा एक्जाममा आएको हो है। एक्जाममा सोधेकै भएर मैले तपाईहरुलाई लिएर आएको हो। खाजोक परिवार छिङ्गु साथी खुरिगो रहनी यनिनदुलग्वा 함께 प्रेमीहरूसँगै थुकपेरान विशेष हान हे ए एक वर्षको यनमारे आगो वर्षको अन्त्यमा, माल भनेको अन्त्य है, यन भनेको वर्ष, माल भनेको अन्त्य, हान हे ए एक वर्षको यनमारे वर्षको अन्त्यमा हागो गरेर हेगा छिनुन, हेगा छिदा सूर्य अस्ताउनु, सूर्य उदाउनु चाहिँ तुदा, हेगा तुदा सूर्य उदाउनु, अनि हेगा छिनुन सूर्य अस्ताउने खत कुरा फोम्निदा हेर्छन्। यी खसुल यो कुरालाई हेनमी छुक्चे घाम अस्ताउने पर्व है, हेनमी भनेको घाम अस्ताउने छुक्चे पर्व रागो हाम्निदा भनेर भनिन्छ। हेनमी अनि इलमोल हुन्छ के, इलमोल, हेनमी र इलमोल भनेको घाम अस्ताउनु, बुझ्नुभयो? इलमोल, इलमोल भन्यो भने घाम अस्ताउनु, फेरि इल्छुल भन्यो भने घाम उदाउनु, हेदोजीको सिमिलर के इलछुल, कस्तै लेख्न नमिल्या। इलमोल भन्यो भने चाहिँ के रहेछ? घाम अस्ताउनु अथवा हेनमीको सिमिलर भयो। फेरि इलछुल, इलछुल, इल्छुल भन्यो भने घाम अस्ताउनु, यो मिनिङ के अरे इल्छुल भन्यो भने चाहिँ हेदोजी, हेदोजी भनेको सूर्योदय हो नि त, घाम उदाउनु। हेदोजीको सिमिलर के रहेछ? इल्छुल, हेदोजी पढ्नु पर्यो है, हेदोजीको सिमिलर इल्छुल भन्ने भयो। अनि हेनमीको इलमोल भन्ने हुन्छ है, घाम अस्ताउनु भन्ने भयो। अब के गरिँदो रहेछ भने कोरियामा चाहिँ परिवार भयो, साथी भयो अनि र अनि प्रेमीहरू सँगै के गर्छन्, एउटा विशेष वर्षको अन्त्यमा चाहिँ, वर्षको अन्त्य, एक वर्षको यनमारे भनेको अन्त्यमा अथवा वर्षको अन्त्यमा गरेर सूर्य अस्ताउने कुरा अथवा घाम अस्ताउने कुरा हेर्छन् अरे। त्यही हेर्ने कुरालाई नै के भनिन्छ अरे? हेनमी छुक्चे भनेर भनिन्छ अरे। त्यही कुरा गरेको छ है। र फेरि यसलाई एकताल म दोहोऱ्याउँछु, तर पहिले सर। त्यसपछि मुनि भन्छ मेन्यन भनेको प्रत्येक वर्षको सिबिवल सामसिबिल भनेको 12 महिनाको 31 गते, मेन्यन प्रत्येक वर्षको सिबिवल 12 महिनाको सामसिबिल 31 गते, सामसिब इरिल है, सामसिब इरिल 31 गतेको ओहु भनेको दिउँसो अथवा अपराह्न भन्ने हुन्छ के, ओहु दिउँसो अथवा अपराह्नको नेसी फाने अथवा नेसी सामसिबुन भन्नु नै नेसी फान भन्नु 4:30 भनेको के, नेसी 4 बजेर सामसिबुने अथवा फाने बुत्थ 4 बजेर 30 मिनटदेखि नेसी सामसिबुन बुत्थ 4 बजेर 30 मिनटदेखि सिजाक थोइनुन सुरु हुने हेङसा एसनुन उत्सव पर्वमा चाहिँ अथवा इभेन्टमा चाहिँ आरुमदाउन सुन्दर इलमोरुल, इलमोल भनेको सूर्यास्त घाम अस्ताएको कुरालाई खामसाङ आनुन भनेको अवलोकन गर्ने अथवा मजा लिने है, खामसाङ आनुन अवलोकन गर्ने अथवा मजा लिने, इमोल भनेको घाम अस्ताउनु, सूर्य अस्ताउनु है, इमोरुल घाम अस्ताएको कुरालाई खामसाङ आनुन मजा लिँदै, खामसाङ आधा मजा लिनु अथवा हेर्दै अवलोकन गर्दै मजा लिनुलाई खामसाङ आधा भन्छ के। खामसाङ आम्य मजा लिँदै अथवा अवलोकन गर्दै थायाङान विभिन्न प्रकारका हेङदोङुल क्रियाकलापमा छुलगिल्सु इसुम्निदा रमाउन सकिन्छ। के चाहिँ भन्यो भने यहाँनिर यो जुन एउटा के रहेछ, साथी भयो हैन, त्यसै गरेर परिवार साथी अनि प्रेमिकाहरू सँगै भएर वर्षको अन्त्यमा अथवा एक वर्षको अन्त्यको दिनमा अथवा अन्त्यमा जुन सूर्य अस्ताउने कुरा हेरिन्छ अरे त्यसलाई हेनमी छुक्चे अथवा सूर्य अस्ताउने चाड भनेर भनिन्छ अरे, पर्व भनेर भनिन्छ अरे। यो चाहिँ कहिले हुन्छ भन्दाखेरि 12 महिनाको 31 गते भन्नाले लगभग अब अर्को वर्ष लाग्न लाग्यो के, सल्लालको अघिल्लो दिन भनेर बुझ्दा पनि हुन्छ। सल्लालको अघिल्लो दिन अथवा 12 महिनाको 31 गते कहिलेदेखि भन्दाखेरि समय चाहिँ बिहान, बिहान होइन यो साँझ हो भनेपछि पिएमको टाइम हुन्छ। साँझको 4, साँझको भन्दा नि अपराह्न भनौँ, अपराह्नको 4 बजेर 30 मिनटदेखि सुरु हुने उत्सव पर्वमा रमाउन सकिन्छ भन्ने कुरा गर्यो हैन। अनि त्यसपछि के भन्छ भने छुक्चे पर्वमा अथवा चाडमा छाम्याय सहभागी भएर होल्युङहान भनेको उत्कृष्ट, उत्तम, राम्रो भन्ने हुन्छ के। होल्युङहान उत्कृष्ट, उत्तम, राम्रो। हे फारागी वा हाम्के भनेको सूर्यसँग कामना गर्ने साथै, अब के गरिन्छ भने यो पर्वमा चाहिँ सूर्यलाई हेर्ने अनि आफ्नो इच्छा कामना गर्ने के। जस्तै अब तपाईँले सूर्यलाई यसो हेरेर भगवानको रूपमा मान्ने हो नि त सूर्यलाई हैन। अनि त्यसै गरेर पूर्णिमालाई पनि अथवा जुनलाई पनि भगवानको रूपमा मानेर सोअनुल फिल्ता गर्छ के, वरदान माग्छ, इच्छा माग्छ हैन। एक्जाममा पास गराइदिनुहोस् भनेर ढोग्नु भयो घामलाई भने त्यसलाई के भन्छ? हे फारागी भन्छ के। सूर्यलाई कामना गर्ने, फारादा भनेको कामना गर्नु है। हे सूर्यलाई फारागीवा हमके कामना गर्ने साथै आरुमदाउन भनेको सुन्दर, हे सुन्दर, सुनगानुल भनेको पल अथवा सम्झना भन्ने हुन्छ नि। हानसुनगानी असयो अविस्मरणीय पल थियो भनेर लिसनिङमा सुन्नुभयो नि, हाम्रै बुकमा कतिमा 47 48 कतिमा छ। सुनगान भनेको चाहिँ पल हो क्या। सुनगानुल पल अथवा सम्झनालाई मान्दुर फोसेयो बनाई हेर्नुहोस्। के चाहिँ बुझ्नु पर्यो भने तपाईँले यहाँबाट मेन कुरा भनेको हेनमी छुक्चे भन्ने चाड चाहिँ जुन एक वर्षको पनि अन्त्यको दिनमा चाहिँ के गरिने रहेछ, हेनमी छुक्चे गरिने रहेछ। त्यसमा चाहिँ सूर्य अस्ताको कुरा हेर्ने भयो के हैन। सूर्य अस्ताउँदाखेरि रातो रातो हुन्छ नि त, रातो रातो भएर अस्ताउँदै जान्छ, त्यो कुरालाई चाहिँ अवलोकन गरिँदो रहेछ। अनि यो पर्व अथवा हेनमी छुक्चे भन्ने चाहिँ 12 महिनाको 31 गते हुने रहेछ। कुन टाइममा भनेको 4 बजेर 30 मिनटमा सुरु हुने उत्सव पर्व रहेछ, त्यहाँ गएर रमाउन सकियो। अनि इलमोल भनेको घाम अस्ताएको कुराको अवलोकन गर्दै हैन विभिन्न क्रियाकलाप अथवा एक्टिभिटीहरू गर्न सकिन्छ भन्छ है। अनि सूर्यसँग कामना पनि गर्ने गरिँदो रहेछ। यसलाई एकताल मजाले हेरौँ, एक्जाममा भर्खरै आएको कुरा हो के यो। ल सर हेरौँ अनि त्यसपछि जाउँ। खाजोक परिवार छिङ्गु साथी खुरिगो रहनी यनिन्दुलगो आमके प्रेमीहरूसँगै थुप्पेरान विशेष हान हे ए एउटा वर्षको यनमारे वर्षको अन्त्यमा आगो गरेर हेगा छिनुन खत सूर्य अस्ताउने कुरा फोम्निदा हेर्छन्। यी खसुल यो कुरालाई हेनमी छुक्चे हेनमी पर्व रागो हाम्निदा भनेर भनिन्छ, हेनमी पर्व भनेर भनिन्छ अरे। अनि मेनियन प्रत्येक वर्ष सिबिवल 12 महिनाको सामसिबिरिल 31 गते ओउ नेसी सामसिबुन बुत्थ जुन अपराह्नको अथवा दिउँसोको 4 बजेर 30 मिनटदेखि सिजाक थोइनुन सुरु हुने हेङसायसनुन उत्सव पर्वमा आरुमदाउन सुन्दर इल्मोरुल सूर्य अस्तको कुरालाई अथवा सूर्य अस्ताउने कुरालाई खामसाङ आम्य अवलोकन गर्दै अथवा मजा लिँदै थायाङान विभिन्न वालदोङुल क्रियाकलापमा छुलगिल सुई सुम्निदा रमाउन सकिन्छ। छुक्चे उत्सव पर्वमा छाम्य आय सहभागी भएर होल्युङान भनेको उत्कृष्ट अथवा उत्तम हे फारागीवा हमके सूर्यको कामना गर्ने साथै आरुमदाउन सुन्दर सुनगानुल पललाई मान्दुर फोसेयो बनाई हेर्नुहोस् भन्छ। ल अब त यहाँनिर हेर्ने माथिको कुरासँग रिलेट गर्दै पढ्नु पर्यो के हैन। यहाँनिर अब केही मिनिङहरू पछि थाहा नहुन पनि सक्छ, सर एउटा पढ्ने अनि माथिसँग रिलेट गरेर पढ्ने अनि पो एन्सर मिल्छ त। I have many proof भनेर धेरै प्रुफहरू निकाल्नु पर्यो, जहाँ धेरै प्रुफ हुन्छ हैन, माथिका कुरा जहाँ धेरै आउँछ त्यही चाहिँ हाम्रो के भयो, एन्सर भयो। I have many proof भन्ने कुरालाई चाहिँ याद गर्नु पर्यो है, धेरै उयो हुनु पर्यो नि त, माथिसँग मिल्ने कुरा हुनु पर्यो। ल यहाँनिर हेर्नु त, हेनमी है, हेनमी भनेको सूर्य अस्ताउने छुक्चे पर्वमा अथवा चाडमा छाम्य आम्यन सहभागी भयो भने छामगारियो भनेको रियो भनेको शुल्क, छामगारियो रुल सहभागी शुल्क ने आम्निदा तिर्नै पर्छ अरे। पैसा तिर्ने कुरा गरेको छ त माथि छैन, सहभागी हुँदा पैसा तिर्नुपर्छ भनेको छैन है। हेनमी छुक्चे सूर्य अस्ताएको अथवा सूर्य अस्ताउने घाम अस्ताउने छुक्चे पर्वमा छाम्य आय सहभागी भयो भने छामगारियो रुल सहभागी शुल्क रियो भनेको शुल्क ने आम्निदा तिर्नै पर्छ भन्छ। प्रुफ भएन, I have many proof भएको चाहिँ हामीले एन्सर रोज्नु पर्यो। यनमारे हेगा छिनुन छुक्चे रुल छुल्गिल सुई सुम्निदा, यनमारे भनेको वर्षको अन्त्यमा हेगा छिनुन सूर्य अस्ताउने, छिदा अस्ताउनु तुदा भनाउने उदाउनु है। हेगा छिनुन घाम अस्ताउने अथवा सूर्य अस्ताउने छुक्चेरुल पर्वमा छुल्गिल सुई सुम्निदा रमाउन सकिन्छ। यही कुरा भइहाल्यो नि त, किनभने वर्षको अन्तिममा भन्नाले 12 महिनाको 31 गते 4 बजेर 30 मिनटदेखि सूर्य अस्ताको कुराहरू हेरिन्छ हेनमी पर्वमा। त्यहाँ चाहिँ सूर्य अस्ताको कुरा हेगा छिदा सूर्य अस्ताउने कुरामा रमाउने हो नि त, हेर्ने हो, अवलोकन गर्ने हो, खामसाङ आधा मजा लिने हो। भनेपछि यो माथिकोसँग प्रुफ, अब मेनी प्रुफ भनेर एन्सर कति लाउनु पर्यो, 2 नम्बर के। यनमारे वर्षको अन्त्यमा हेगा छिनुन सूर्य अस्ताउने छुक्चेरुल पर्वमा छुल्गिल सुई सुम्निदा रमाउन सकिन्छ भन्ने भयो के। तिनमा हेरौँ त, योजुमबुथ सिजाक थोनुन छुक्चेस, योजुमबुथ आजभोलिदेखि सिजाक थोनुन सुरु हुने छुक्चेस उत्सव पर्वमा आरुमदाउन सुन्दर सुनगानुल जुन एउटा पल है, सुनगान भनेको पललाई मान्दुलसी सुम्निदा अथवा मान्दुलसी सयो बनाउन सकिन्छ भन्छ। अब सुन्दर पल अथवा सुन्दर एउटा अविस्मरणीय पल त बनाउन सकिन्छ, तर आजभोलिदेखि सुरु हुने होइन नि त, अथवा आजभोलिदेखि सुरु भएको भन्छ। यो त पहिलेदेखि पुरातन काल भन्छ नि हैन, पहिलेदेखि नै मनाउँदै आएको चाड भएर चाहिँ आजभोलि भन्ने कुराले चाहिँ यो कुरा पनि मिलेन है। 요즘부터 आजभोलिदेखि सिजाक थोइनुन सुरु हुने छुक्चेस उत्सव पर्वमा आरुमदाउन सुन्दर सुनगानुल पललाई मान्दुलसी सुम्निदा बनाउन सकिन्छ भन्छ, यो कुरा पनि भएन। अनि ओहु नेसी सामसिबुन वे भन्छ है। ओहु भनेको दिउँसोको नेसी 4 बजेर सामसिबुन वे 30 मिनट पछि, 4 बजेर 30 मिनट पछि मोदुगा सबै ई भनेको यो छुक्चे पर्वमा मोयया हाम्निदा, मोइदाबाट आएको, मोइदा भनेको भेला हुनु, अनि मोयया हाम्निदा भेला हुनै पर्छ भन्छ। हुन चाहिँ 4 बजेर 30 मिनटमै भेला हुने हो सबैजना पर्वमा, तर यहाँनिर अया हाम्निदा आया हाम्निदा भन्ने ग्रामरले यो कुरा बिगार्यो। यसको अर्थ नै पर्छ, अनिवार्य गर्नुपर्ने भन्ने कुरा हो नि त यसको अर्थ। तर यो 4 बजेर 30 मिनटमा सबै भेला हुनै पर्छ, 100% हुनै पर्छ भन्ने त एन्सर भएन हाम्रो, हैन? भनेपछि यो पनि भएन है। ओहु नेसी सामसिबुन हुए अपराह्नको अथवा दिउँसोको 4:30 देखि अथवा 4:30 पछि मोदुगा सबै यी छुक्चे यो पर्वमा मोयया हाम्निदा भेला हुनै पर्छ भने यो पनि भएन। आजभोलिदेखि सुरु भएको कुरा पनि होइन। अनि हेनमी छुक्चेमा सहभागी भयो भने अब सहभागी शुल्क तिर्नै पर्छ भनेको पनि छैन। भनेपछि एन्सर कति भयो? 2 नम्बर, हैन? अब प्रुफ भयो नि त। 연말에 वर्षको अन्त्यमा 해가 지는 सूर्य अस्ताउने 축제를 पर्वमा 즐길 수 있습니다 रमाउन सकिन्छ। 정답은 2번입니다 भन्नु पर्यो है। ल अब अर्को नम्बरमा जाउँ। 8번मा भन्छ 이 글의 यो हरफको 내용과 विषयसँग 같은 것은 उस्तै कुरा चाहिँ 무엇입니까 के हो भने एकदम सजिलो छ, एक्जाममा भर्खरै आएको यो घर पैँचोको बारेमा। तर 21 लेसनको 정보 मजाले पढ्नु भएको छ भने त्यही 집들이 घर पैँचोको एकदम त्यही नै छ है कुरा चाहिँ। ल एकताल पढौँ, नपढी पनि एन्सर लगाउन सक्नुहुन्छ 정보 मजाले पढ्नु भएको छ भने। 한국에서는 이사를 한 후에 집들이를 합니다. 집들이는 가까운 사람을 새 집에 초대해서 음식을 대접하는 것입니다. 집들이에 초대를 받은 사람은 보통 세제나 비누 휴지 등을 선물합니다. 이런 선물에는 좋은 일이 많이 생기고 어려운 일이 잘 해결되기를 바라는 의미가 담겨 있습니다 भन्छ है। अब के भन्यो भने यसलाई सर हेरौँ मिनिङको लागि भए पनि। 한국에서는 कोरियामा चाहिँ के गरिँदो रहेछ? 한국에서는 कोरियामा 이사를 하다 बसाइ सर्नु, नर उनुए भनेको ए पछि, अनि 이사를 한 후에 बसाइ सरेपछि 집들이를 घर पैँचो 합니다 गरिन्छ। कोरियामा चाहिँ के गरिँदो रहेछ? घर सरेपछि घर पैँचो गरिने रहेछ है। 한국에서는 कोरियामा 이사를 한 후에 बसाइ सरेपछि 집들이를 합니다 घर पैँचो गरिन्छ। 집들이는 घर पैँचो चाहिँ 가까운 नजिकैका 사람을 नजिकका 사람을 मानिसलाई 새 भनेको नयाँ, 집 भनेको घर, 새 집에 नयाँ घरमा 초대해서 निमन्त्रणा गरेर 음식을 खाना 대접하는 खानाको 대접하는 भनेको टिट दिने, 대접하다 대우하다 한통내다 통내다 भनेको टिट दिनु भन्ने हुन्छ के। खानाको टिट दिने भन्नाले खाना खुवाउने भनेर पढ्न सक्नुहुन्छ, तर यो चाहिँ हान्थङनेदासँग सिमिलर हुन्छ है। 음식을 खाना 대접하는 खुवाउने अथवा खानाको टिट दिने 것입니다 कुरा हो। घर पैँचोमा चाहिँ के गरिन्छ अरे? नजिकका मानिसहरूलाई के गरिन्छ अरे? नयाँ घर हुन्छ नि त, घर देखाउने हो घर पैँचो भनेको त, नयाँ घर बनाउने अनि नयाँ घर बेहुलाले बनाउँछ के, बेहुलाले बिहे गर्ने बेलामा बनाउँछ त्यो घर। नयाँ घरमा के गर्ने? निमन्त्रणा गर्छन् अनि निमन्त्रणा गरेर खानाको टिट दिने अथवा खाना खुवाउने कुरालाई नै के भन्दो रहेछ? घर पैँचो भन्दो रहेछ है। त्यसरी बुझ्ने। अनि 집들이의 घर पैँचोमा 초대를 받다 भनेको निमन्त्रणा पाउनु, जसले निमन्त्रणा पायो हैन, 초대를 받은 निमन्त्रणा पाएको 사람은 मानिसले 보통 प्राय 세제나 सरफ अथवा 비누 भनेको सोप साबुन अनि 휴지 टिस्यु पेपर 등을 आदि 선물합니다 उपहार गरिन्छ। अब जसले घर पैँचोमा निमन्त्रणा पायो, निम्तो पाएको मान्छे छ, त्यो मान्छेले चाहिँ घर पैँचोमा जाने बेलामा 세제 सरफ साबुन भयो अनि टिस्यु पेपर आदि के गर्नु पर्यो? उपहार गर्नु पर्यो है। 집들이의 घर पैँचोमा 초대를 받은 निमन्त्रणा पाएका 사람은 मानिसले 보통 प्राय 세제나 सरफ अथवा 비누 साबुन 휴지 टिस्यु पेपर 등을 आदि 선물합니다 उपहार गरिन्छ। 이런 선물에는 좋은 일이 많이 생기고 이런 भनेको यस्तो, इरन यस्तो सन्मुरेनुन, सन्मुल भनेको उपहार, सन्मुरेनुन उपहार, सन्मुल दुरेनुन उपहारहरूमा चाहिँ राम्रा कुरा काम राखिएको छ अरे क्या। छौनेरी राम्रो काम मानी धेरै सेङ्गिदा देखिनु सेङ्गिगो देखिएर अरियौन इरी अप्ठ्यारा काम छाल राम्रोसँग हेग्यल थोइदा भनेको समाधान हुनु। अनि हेग्यल थोइगिरुल समाधान हुन फारानुन कामना गर्ने उइमिगा अर्थ थाम्ग्य इस्मिदा राखिएको हुन्छ। थाम्दा भनेको राख्नु, थाम्गिदा राखिनु हैन। थाम्दाको प्यासिभ के हो? थाम्गिदा हो के। तपाईले केही राख्नुहुन्छ भने थाम्दा भयो, अरूले राखेको छ भने थाम्गिदा भयो के। अब यो राम्रोसँग अप्ठ्यारो काम खोलिने भन्ने अर्थ त तपाईले राखेको होइन नि त, हैन, पहिलेदेखि राखिँदै आएको भनिँदै आएको हो नि त। सेकेन्ड पर्सनले काम गर्दा प्यासिभ हुन्छ के। मक्ताको मगिदा, थाम्दाको थाम्गिदा, थाम्दा राख्नु, थाम्गिदा राखिनु है, राखिएको हुन्छ भन्छ। ल यसलाई म एकताल पढ्छु, त्यसपछि सजिलै एन्सर चुज गर्न सकिहाल्नुहुन्छ है। 한국에서는 कोरियामा इसारुल आनुए बसाइ सरेपछि छिप्तुरीरुल आम्निदा घर पैँचो गरिन्छ। छिप्तुरीनुन घर पैँचो चाहिँ खाक्काउन नजिकैका सारामुल मानिसलाई सेछिबे नयाँ घरमा छोदेस निमन्त्रणा गरेर उम्सिगुल थेजफानुन खाना खुवाउने खसिमनिदा कुरा हो। छिप्तुरिए घर पैँचोमा छोदेरुल फादुन सारामुन निमन्त्रणा पाएका मानिसले चाहिँ फोथोङ सेजेना प्राय सरफ अथवा फिनु साबुन युजी दुङ्गुल टिस्यु पेपर आदिलाई सन्मुराम्निदा उपहार गर्छन्। इरन सन्मुरेनुन यस्तो उपहारमा छोनिरी मानी सेङ्गीको राम्रो काम धेरै देखिएर अरियौनेरी अप्ठ्यारा काम छाल राम्रोसँग हेगियल थोइगिरुल समाधान गर्न फारानुन कामना गर्ने बिएसटी प्लस गी भनेको न अनि हेगियल थोइगिरुल समाधान गर्न फारानुन कामना गर्ने उइमिगा अर्थ थाम्दा राख्नु, थाम्गिदा राखिनु अनि थाम्गिया सुम्निदा राखिएको हुन्छ भन्छ। र यसको अप्सनहरू पढौँ, मिलाइ नै हाल्नुहुन्छ है यो। छुइनुन सोनिमेगे सेजेना फिनुरुल छुम्निदा अरे भयो त? भएन है। छुइनुन भनेको मालिक हैन, घर मालिक हुन्छ नि, त्यसलाई छुइनु भन्छ है। छुइनुन घर मालिकलाई चाहिँ, घर मालिकले चाहिँ है, छुइनुन घर मालिकले चाहिँ सोनिमेगे पाहुनालाई, एगे भनेको लाई हो नि त, सोनिमेगे पाहुनालाई, सोनिम भनेको कस्टमर भन्ने पनि हुन्छ। पसल हुँदी आयो भने कस्टमर, आफ्नो घर हुँदी आउँछ भने त त्यो के भयो? पाहुना भयो नि त हैन। त्यसरी छुट्याउनु पर्छ है। सोनिमेगे पाहुनालाई सेजेरुल सरफ, सेजेना सरफ अथवा फिनुरुल छुम्निदा साबुन दिन्छ अरे हो त। दिन त दिने हो हैन, सरफ र साबुनै दिने हो घर पैँचोमा, तर मालिकले होइन पाहुनाले चाहिँ मालिकलाई दिने हो क्या। उल्टो चाहिँ कुरा गर्यो नि त यहाँ, त्यही भएर यो कुरा मिलेन है। छुइनुन मालिकले चाहिँ सोनिमेगे पाहुनालाई सेजेना सरफ अथवा फिनुरुल साबुन छुम्निदा दिन्छ भन्छ। सरफ र साबुनै दिने हो, मालिकले होइन पाहुनाले चाहिँ दिने हो, पाहुनाले उपहारको रूपमा लिएर आउने हो भनेपछि यो कुरा मिलेन। अब इबनमा जाउँ त, के भन्छ इबनमा? फोथोङ प्राय इसारुल खागी छने, इसारुल बसाइ खादा जानु गी छने नु अघि, खागी छने जानु अघि, प्राय बसाइ जानु अघि छिप्तुरीरुल हाम्निदा घर पैँचो गरिन्छ भन्छ हो त। बसाइ जानु अघि हो त, आफ्नै भाषामा पनि मिलेन नि। घर पैँचो गर्ने भनेको त बसाइ सरेपछि, खानुए गएपछि भनेको भए चाहिँ मिल्थ्यो। गी छने भन्ने ग्रामर आएर बिग्रियो क्या यो कुरा, नु अघि भन्ने ग्रामर हो नि त। प्राय बसाइ जानु अघि घर पैँचो गरिन्छ अरे, बसाइ जानु अघि होइन बसाइ गएपछि अथवा बसाइ सरेपछि भनेको भए मिल्थ्यो, तर ठ्याक्कै उल्टो कुरा गर्यो है। साना कुरा साना ग्रामरहरू ख्याल गर्नुपर्छ, त्यो एडभान्स हार्ड पढेर पनि काम छैन, एक्जाममा सजिलो आउँछ है। फोथोङ प्राय इसारुल बसाइ खागी छने जानु अघि छिप्तुरी हाम्निदा घर पैँचो गरिन्छ भन्छ, जानु अघि होइन गएपछि। अनि छिप्तुरी सन्मुरेनुन छौनुमिगा थाम्गे सुम्निदा, छिप्तुरी सन्मुरेनुन घर पैँचो उपहारमा चाहिँ छौन राम्रो, उइमिगा अर्थ थाम्दा राख्नु, थाम्गिदा राखिनु अनि थाम्गे सुम्निदा राखिएको हुन्छ भन्छ। एन्सर यही नै भइहाल्यो हैन। घर पैँचो उपहारमा चाहिँ अप्ठ्यारा काम सजिलै खोलियोस् अथवा समाधान होस् भन्ने राम्रा अर्थ राखिएको हुन्छ भनेको छ नि त, त्यही त हो। सेजेहरू अनि टिस्यु पेपरहरू उपहार गर्नुको अर्थ नै के रहेछ? छिप्तुरी सन्मुरेनुन घर पैँचो उपहारमा छौन उइमिगा राम्रो अर्थ थाम्गे सुम्निदा राखिएको हुन्छ। छङदाबुन साम्बन 3 नम्बर है एन्सर। अब 4 नम्बरमा हेरौँ न त, छिप्तुरिए छोदेरुल फादुन सारामुन उम्सिगुल छुन्बिए खाम्निदा भन्छ। खाना बोकेर जाने कुरा त भएन घर पैँचोमा हैन, त्यही कुरा गर्छ 4मा चाहिँ। छिप्तुरिए भनेको घर पैँचोमा छोदे फात्ता निमन्त्रणा पाउनु, छोदे हाता चाहिँ निमन्त्रणा गर्नु, निमन्त्रणा पाएका घर पैँचोमा निमन्त्रणा पाएका सारामुन मानिसले उम्सिगुल खाना छुन्बिहे तयारी गरी खाम्निदा जान्छन् अरे।
घर पैँचोमा निमन्त्रणा पाएका होइन, घर पैँचोमा निमन्त्रणा गरेका चाहिँ भन्नु पर्यो के। गरेका मानिसले चाहिँ खाना तयार गर्ने हो। निमन्त्रणा पाएका मानिसले खाना तयार गर्ने होइन कि के चाहिँ गर्ने हो? छोदेरुल फात्ता निमन्त्रणा पाएकाले चाहिँ सरफहरू होइन उपहारहरू लिएर जाने हो क्या। त्यही भएर यो पनि मिलेन है। 정답은 3번। 집들이 선물에는 घर पैँचो उपहारमा 좋은 의미가 राम्रो अर्थ 담겨 있습니다 राखिएको हुन्छ। ल 9 देखि 10 मा भन्छ 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오। खाली ठाउँमा भित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भन्छ। 다음 주에 अर्को हप्ता है, 다음 주에 अर्को हप्ता 고향에서 गाउँबाट याङ भन्छ ह्याङ बनाउने है, ह्याङ खो आङ होइन, खो हाङ होइन, खो याङ, खो याङ बनाउने है। 고향에서 गाउँबाट 동생이 भाइ अथवा बहिनी भन्न पनि सकिन्छ, 동생이 옵니다 भाइ आउँछ है। 다음 주에 अर्को हप्ता 고향에서 गाउँबाट 동생이 भाइ 옵니다 आउँछ। त्यसपछि के भन्यो भने अनि यो ओरे ओरे भनेको लामो समय हो नि त। 오랫동안 लामो अवधिसम्म 못 만나서 भेट्न नसकेर ड्यास 보고 싶습니다। 보다 भनेको हेर्नु देख्नु भेट्नु हो के। अनि 보고 싶습니다 भेट्न चाहन्छु, देख्न चाहन्छु, हेर्न चाहन्छु, जे भनेर पढ्नुहुन्छ मिल्छ है। तर भेट्नु भन्ने पनि हुन्छ। 보다, 뵙다, 만나다 होइन, 방문하다 यिनीहरू सिमिलर हुन्छन् है। मैले सिमिलर मिनिङ पनि ल्याएर राखिदिएको छु, तपाईँहरू त्यो प्लेलिस्टमा आएर पनि हेर्न सक्नुहुन्छ। ल 다음 주에 अर्को हप्ता 고향에서 गाउँबाट 동생이 भाइ 옵니다 आउँछ। 오랫동안 लामो अवधिसम्म 못 만나서 भेट्न नसकेर भेट्न चाहन्छु अरे। अब एकमा 가끔 कहिलेकाहीँ भेट्न चाहन्छु, 가끔 보고 싶습니다 कहिलेकाहीँ भेट्न चाहन्छु। 잠시 यो चाहिँ टेम्पोररी स्थायी भन्ने हुन्छ कि भन्नाले चाहिँ यो कस्तो हो भने विशेष त कम्पनीहरूमा हुन्छ कि जस्तै स्थायी रूपमा काम गरेँ, स्थायी प्रस्थान गर्छु होइन, त्यस्तोमा चाहिँ स्थायी लाग्छ। त्यो भेट्ने कुरामा स्थायी लगाउन मिल्दैन है। अनि 별로 भनेको खासै, अनि 빨리 भनेको छिटो। त्यत्तिकै पनि सेन्टेन्स पढ्दै पनि मिलाउन सक्नुहुन्छ। एन्सर कति भयो? 4। 빨리 छिटो 보고 싶습니다 भेट्न चाहन्छु भन्ने भयो है। ल तलतिर 10 नम्बरमा जाउँ त। हाम्रो के छ भने 10 नम्बरमा हेर्ने हो भने 아침에 बिहान 출근할 때 काममा जाने बेलामा, बिहानमा काममा जाने बेलामा 길이 많이 막혔습니다। 길이 복잡하다 अनि 길이 막히다 भनेको बाटो जाम हुनु है। 길이 बाटो 많이 धेरै 막혔습니다 जाम भएको थियो। 회사의 कम्पनीमा 늦다 ढिलो हुनु, 늦지 않으면 ढिलो नगर्ने हो भने, 면으면 यो भने अनि 늦지 않으면 ढिलो नगर्ने हो भने, अनि यहाँ जोडेर पढ्नु पर्यो नि त। 늦지 않아서 ढिलो नगरेर, 늦지 않으니까 ढिलो नगरेकोले, अनि 늦지 않으려고 ढिलो नगर्ने विचारले। 서둘러 सदुल्ल भनेको सदुरुदाबाट आएको है, हतार गरी भन्न खोजेको के, सदुल्दा सदुरुदा हतार गर्नु के। अनि 서둘러 हतार गरी 지하철을 탔습니다 मेट्रो चढे अरे, मेट्रो ट्रेन चढे भन्छ है। अब के गर्ने विचारले भन्दाखेरि ढिलो नगर्ने विचारले भन्नु पर्यो नि त होइन। ढिलो नगरेर, ढिलो भएन भने हतार गरी मेट्रो चढ्ने भन्ने कुरा त मिल्दै मिलेन। ढिलो भएन भने हतार गरी मेट्रो चढे आफैमा वाक्य मिल्दैन क्या। ढिलो नभएर यो त पास्टको कुराको जनाउँछ यसले होइन, ढिलो नभएर होइन, अनि ढिलो नभएकोले भन्न पनि मिलेन है। ल बेस्ट एन्सर कति भयो भने 4। हेर्नु त, 아침에 बिहानमा 출근할 때 काममा जाने बेलामा 길이 많이 बाटो ज्यादै 막혔습니다 जाम भएको थियो। 회사의 कम्पनीमा 늦지 않으려고 ढिलो नगर्ने विचारले, 늦지 않으려고 ढिलो नगर्ने विचारले 서둘러 सदुल्ल हतार गरी, सथुल्ल भन्यो भने त अनस्किल भन्ने हुन्छ है, सदुल्ल चाहिँ पढ्नु पर्यो। हतार गरी 지하철을 मेट्रो 탔습니다 चढे भन्नु पर्यो है। 정답은 4। ल 11 देखि 12 मा 다음 그림을 보고 दिएको चित्रलाई हेरेर 맞는 단어나 मिल्ने शब्द अथवा 문장을 वाक्य 고르십시오 छान्नुहोस् भन्छ। अब एकमा 숲에나 भनेको छ, 숲에나 भनेको रेन्जी है। अब एक दुई दिनमा स्मार्ट बोर्डदेखि अहिले दुःखले पढाउँदैछु क्या तपाईँहरूलाई, एक दुई दिनमा स्मार्ट बोर्डदेखि तपाईँहरूलाई मजाले वर्ड लेखिवरी पढाउन सकिन्छ। यसबाट चाहिँ अलिक गाह्रो हुन्छ, जे होस् भइहाल्छ सर र मिनिङ टाइम पनि धेरै धेरै खाँदैन नि त।
मिनिङहरू भनेका मिनिङहरू तपाईहरुले टिप्ने। सुफेना भनेको रेन्जी अथवा पाना भन्ने हुन्छ, त्यो के भन्छ नट बोल्टलाई कस्ने के, नट बोल्टलाई के भन्छ भने नथु वा फोल्थुरुल छोइगना फुल्ते सायाङहानुन सुगोङ्गु भन्छ है। नट र बोल्टलाई के गर्ने, ठोक्ने के अरे कस्ने बेलामा प्रयोग हुने जुन साधन हुन्छ त्यसलाई सुफेना रेन्जी भन्छ। अनि माङ्छी भनेको चाहिँ, माङ्छी भनेको चाहिँ तपाईको काटी ठोक्ने हैन। हाम्रो बुकमा चाहिँ त्यहाँनिर छाङदोरीको ठाउँमा माङ्छी राखेको छ है। माङ्छी भनेको चाहिँ के रहेछ, त्यो ठोक्ने भएकोलाई चाहिँ के भन्छ, माङ्छी भन्छ है। माङ्छीको युज चाहिँ कति बेला भयो भने मोसुल पेगना मोसुल फागुल्ते साङहानुन सोइरो मान्दुन सुगोङ्गु भन्छ के। काटी ठोक्ने अनि काटीलाई निकाल्ने बेलामा प्रयोग हुने जुन एउटा साधन, ओ सरी, काटी ठोक्ने मात्रै भन्छ भने चाहिँ यस्तो यो केजीएफ को सम्झिने भनेको थिएँ मैले नै बिर्सेछु नि त, प्रुफ बिना त नभन्ने हो नि त। यो केजीएफ को जस्तो भएको यसले बोक्ने, फेरि केजीएफ भन्नाले केजीएफ फिल्ममा यसले बोक्दैन, त्यस्तो खालकोलाई माङ्छी भन्ने हैन। अनि त्यसै गरेर छाङदोरी भनौँ भने चाहिँ के मात्रै गर्ने, छाङदोरीले चाहिँ काटी पनि उख्याल्ने ठोक्ने पनि के, त्यो चाहिँ छाङदोरी है। माङ्छी चाहिँ के रहेछ, दुईतिर ठोक्ने, फाक्ता थुदुरिदा भन्छ के, खुन मोसुलिना हैन, के भन्छ भने खुन मोसुलिना ठुलो काटी अथवा सोइरुल थुदुरिल्ते भन्छ। थुदुरिदा भनेको जोरले हिर्काउनु, जोरले हिर्काउने बेलामा प्रयोग हुने साधन भन्छ है। अनि निप्फ भनेको पिलास भयो, यो त के भयो, छनछनुल छल्तानाल्ते साङहानुन सुगोङ्गु भन्छ के। बिजुलीको तारलाई काट्ने बेलामा प्रयोग हुने हाते औजारलाई निप्फ भन्छ। अनि फेन्सी भनेको पेन्चिस है, पेन्चिसको काम पनि के हो, छलसारुल खुबुरी गना छलसारुल छारुल्ते अथवा कुनुल्ते साङहानुन खोङ्गु भन्छ के, सुगोङ्गु। फलामको तारलाई काट्ने अनि फलामको तारलाई खुबुरिदा गर्ने, बङ्गाउने काम गर्ने चाहिँ के हो, फेन्सी हो। भनेपछि यो पक्कै पनि यहाँ पिक्चरबाट देख्नु नै भयो, यो के रहेछ, फेन्सी। किनभने यो फेन्सीको अगाडिको भाग हेर्नु त, यहाँनिर दुई खालको यसको स्टेप हुन्छ। फेन्सीको यो जुन अगाडिको भाग छ यसले काट्ने काम गर्छ, अनि यहाँ पछाडिको यो भाग छ, यो यस्तो छ नि यो भाग, यो भागले चाहिँ काट्ने काम गर्छ। भनेपछि काट्ने पनि काम भएको, काट्ने पनि अनि बङ्गाउने पनि भएकोलाई चाहिँ हामी के भन्छौँ, फेन्सी भन्छौँ। काट्ने मात्रै थियो, यस्तो मात्रै धार भएको थियो भने चाहिँ निप्फ हुन्थ्यो, काट्ने मात्रै हुँदा। काट्ने पनि छ, अगाडि बङ्गाउने पनि छ, बिचमा काट्ने पनि छ, त्यसलाई के भन्छ, फेन्सी भन्छ है। ल तपाईँले मिलाएर बुझ्नुपर्छ, यसलाई बुझि नै हाल्नुहुन्छ। ल 12 नम्बरमा हेर्ने त, योङजप म्यन इम्निदा वेल्डिङ मखुन्डो हो। योङजप म्यन वेल्डिङ गर्दा लगाउने म्यन भनेको मखुन्डो हो। योङजप म्यन इम्निदा वेल्डिङ मखुन्डो हो। आमजन्मो इम्निदा सुरक्षित टोपी अथवा हेलमेट हो। फो आनम्यन इम्निदा सुरक्षित मखुन्डो हो। फो भनेको सुरक्षित, आनम्यन भनेको अनुहार, सुरक्षित अनुहारलाई छेक्ने भनेको फो आनम्यन भयो, सुरक्षित मखुन्डो इम्निदा हो। आमजनवा इम्निदा सुरक्षित जुत्ता हो भन्छ। आमजनवा पनि भएन, आमजन्मो सुरक्षित टोपी पनि भएन। भनेपछि अब योङजपम्यन वेल्डिङ मखुन्डो, फोआनम्यन सुरक्षित मखुन्डो भनेपछि कुन भयो यो? साम्बन है। फोआनम्यन इम्निदा सुरक्षित मखुन्डो हो भन्नु पर्यो। तपाईले याद गर्नु भएको छैन होला, त्यो वेल्डिङ गर्नेको त अगाडि हातमा समाउने त्यो झिरझिर पार्दाखेरि समाउने हुन्छ नि, त्यो मुकुट हुन्छ के। त्यो फोआनम्यन र योङजपम्यनमा एकदम झुकिन्छ है। 49 को अविलमा गएर हेर्ने, 49 लेसनको अविलमा सबै कुराहरू राखेको छ, त्यहाँ गएर हेर्ने। दुईटामा झुकिन्छ, योङजपम्यन र फोआनम्यनमा झुकिन्छ, त्यसमा नझुकिने। यो चाहिँ के हो? फोआनम्यन भनेर बुझ्ने है। ल एन्सर साम्बन। अर्को नम्बरमा जाउँ। 13 नम्बरमा भन्छ ई फ्योजिनुन यो सङ्केतको मुसुन्तु सिम्निका कुन अर्थ हो? मैले अरू बेला पढाउने बेला पनि भनेको हुन्छु, कालो हात छ भने छपकुन खुम्जी, सेतो हात छ भने सायङ खुम्जी। कति भयो एन्सर? 4 नम्बर। ल पढ्दै जाउँ न त। मुलगनी उम्जिगिम्यन आन्दोइम्निदा, उम्जिगिदा भनेको चलाउनु है, चलाउनु अथवा हल्लाउनुलाई उम्जिगिदा भन्ने हुन्छ। मुलगनी सामान उम्जिगिम्यन हल्लायो भने अथवा चलायो भने आन्दोइम्निदा हुँदैन। खाक्काई नजिकै खाम्यन गयो भने आन्दोइम्निदा हुँदैन। कालो हात थियो भने चाहिँ यो हुन्थ्यो के, सेतो हात सायङ खुम्जी, फेरि कालो हातको पिक्चर छ भने के हुने रहेछ? नजिक गयो भने हुँदैन, मतलब छपकुन खुम्जी के, छपकुन। लेख्न चाहिँ मजाले नमिल्ने भयो, तर एक दुई दिनमा तपाईहरुलाई स्मार्ट बोर्डदेखि म तपाईहरुलाई गराउने सोचिरहेको छु, किनभने माया सपोर्ट धेरै पाएको छु नि त। छपकुन खुम्जी भनेको छुन निषेध अथवा नजिक आउन निषेध भन्ने हुन्छ है। त्यही भएर खाक्काई खाम्यन नजिकै गयो भने आन्दोइम्निदा हुँदैन भन्नेको पिक्चर चाहिँ कस्तो हुन्छ भने के हुन्छ भने त्यसमा चाहिँ कालो हात हुन्छ के। कालो हात छ भने त्यो के रहेछ? छपकुन खुम्जी भनेर बुझ्नु पर्यो है। छपकुन खुम्जी कालो हात, फेरि मान्छेको कालो हात होइन है, फ्योजीफानमा कालो हात छ छपकुन खुम्जी, त्यसको अर्थ नजिक आउन निषेध, छुन निषेध पनि हुन्छ के। मान्जिम्यान आन्दोइम्निदा अथवा खाकाई खाम्यान आन्दोइम्निदा भनौँ भने छपकुन खुम्जी, जसको फ्योजीफान चाहिँ कालो हात हुन्छ। सेतो हात भनौँ भने चाहिँ प्रयोग गर्न निषेध, त्यसरी बुझ्ने है। खाकाई खाम्यान आन्दोइम्निदा भन्छ, नजिकै गयो भने हुँदैन भन्छ, तर यहाँ त हात त छ तर सेतो हात छ। एक्जाममा पनि त्यही आउँछ क्या, आयो भने सेतो हातै आउँछ, नत्र त अरू बेला त एक्जाममा पिक्चर आउने त ब्ल्याक व्हाइट हो नि त। अब एक्जाममा आउँदा चाहिँ सेतो आयो भने हैन सायाङहाम्यन आन्दोइम्निदा, कालो आयो भने खाक्काई खाम्यन आन्दोइम्निदा अथवा मान्जिमेन आन्दोइम्निदा भन्ने है। ल नजिकै गयो भने हुँदैन भन्छ, यो कुरा पनि मिलेन। अनि त्यसै गरेर खाज्य खाम्यन, खाज्य खाँदा लिएर जानु, खाज्य खाम्यन लिएर गयो भने आन्दोइम्निदा हुँदैन भन्छ है, लिएर गयो भने हुँदैन भन्छ। भनेपछि एन्सर कति भयो? साबन। सायाङहाम्यन आन्दोइम्निदा प्रयोग गर्यो भने हुँदैन भन्ने भयो के। ल 14मा जाउँ न त। 14मा के भनेको छ पहिले त्यो कुरा बुझौँ है। अन्य फाने जानकारी बोर्डको सल्म्यङरो व्याख्याको रूपमा माच्ची आनुन नमिल्ने खसुल कुरा खोरुसिप्सियो छान्नुहोस्। माच्ची आनुन भन्ने बित्तिकै नमिल्ने भनेर बुझ्नु पर्यो के। हाम्रो एन्सर चाहिँ के रहेछ? नमिल्ने चाहिँ हामीले एन्सर मान्नुपर्छ है, मिल्ने छान्नुपर्ने छैन, हामीले नमिल्ने चाहिँ छान्ने। अन्य फाने जानकारी बोर्डको सल्म्यङरो व्याख्याको रूपमा माची आनुन खसुल नमिल्ने कुरा खोरुसिप्सियो छान्नुहोस्। अब सुरुमा के भनेको छ? आन्जन खेयुक सुरक्षित तालिम भनेको छ हैन, आन्जन खेयुक सुरक्षित तालिम भन्यो है। सुरक्षित तालिमको लागि मिति चाहिँ कहिले रहेछ? इल्सी भनेको मिति अथवा डेट भन्ने हुन्छ। मिति चाहिँ इवल दोस्रो महिनाको इसिप छिरिल 27 गते मोग्योइल भनेको बिहिबार हैन, 14 बजेदेखि 16 बजे। अब गर्न आएन भने कतिलाई डाइरेक्ट गर्न पनि आउँदैन, -12 गर्ने के। 14 माइनस 12 कति भयो? 13 14 2 बजेदेखि 16 भनेको डाइरेक्ट गर्दा 4 भइहाल्छ हुन पनि, अब नत्र 12 घटाउने के। 16 माइनस 12, 12 गर्दा 13 14 15 16 कति रह्यो? 4, 4 बज्यो नि त हैन। भनेपछि कति रहेछ त? यो 14 बजेको भनेको 2 बजेको रहेछ, -12 गर्ने एन्सर आइहाल्छ कि। -12 गर्ने है, -12 गऱ्यो भने यो 14 15 को टाइमको कति बजेको रहेछ भनेर एन्सर आइहाल्छ है। इवल दोस्रो महिनाको इसिप छिरिल 27 गतेको मोग्योइल बिहिबार हैन। अनि थुसीबुत्थ 2 बजेदेखि नेसीकाजी 4 बजेसम्म हुने रहेछ, 2 बजेदेखि 4 बजेसम्म हुने भयो। अनि छाङसो स्थान चाहिँ थेखाङदाङ भनेको ठुलो सभा हल, सोखाङदाङ भन्यो भने सानो सभा हल, थेखाङदाङ भन्यो भने ठुलो सभा हलमा चाहिँ यो आन्जन खेयुक सुरक्षित तालिम गरिँदो रहेछ है। अब हामीले नमिल्ने कुरा चाहिँ छान्नु पर्यो। एकमा भन्छ आन्जन खेयुगुल आम्निदा सुरक्षित तालिम गरिन्छ भन्छ, किनभने सुरक्षित तालिमकै बारेमा हाम्रो टपिकै सुरक्षित तालिमको बारेमा छ भने चाहिँ पक्कै पनि सुरक्षित तालिम गरिन्छ, यो कुरा मिल्यो। तर मिलेको कुरा हामीले एन्सर होइन, नमिल्ने चाहिँ छान्नुपर्ने छ है। यो मिल्यो, अब नमिल्ने कुन हुन्छ त्यही हेरौँ। आन्जन खेयुगुल हाम्निदा सुरक्षित तालिम गरिन्छ भन्छ, ठिक छ। खेयुगुन तालिम चाहिँ थेखाङदाङे छ, ठुलो सभा हलमा हाम्निदा गरिन्छ भन्छ। हेर्नु त छाङसु कहाँ छ? थेखाङदाङ छ, यो कुरा पनि मिल्यो। अनि मोग्योइल बिहिबार ओजने बिहानमा खेयुगुल हाम्निदा तालिम गरिन्छ अरे हो त। यहाँ माथि हेर्नु त डेट चाहिँ कहिले छ? 2 महिना 27 गते मोग्योइलै छ, तर ओजन हो कि यो ओहुको टाइम हो? 14 15 भनिसकेपछि त यो त ओहुको टाइम हो नि त। 1 2 3 4 5 हैन 6 7 8 9 10 11 भनेको भए चाहिँ ओजन हुन्थ्यो। 14 15 16 17 18 त यो के को टाइम हो? ओहुको हो नि त। तर त यहाँनिर के भन्छ? ओजनमा गरिन्छ अरे, त्यही भएर यो मिल्यो त मिलेन। तर हामीलाई चाहिँ के चाहिएको छ? नमिल्ने नै कुरा चाहिएको छ के। नमिल्ने नै कुरा हाम्रो एन्सर भनेपछि एन्सर कति भयो? साम्बन। मोग्योइल ओजने बिहिबार बिहानमा खेयुगुल आम्निदा तालिम गरिन्छ भन्छ, यही कुरा मिलेन, यही चाहिँ हाम्रो एन्सर भयो है। अनि सावनमा थुसिगान थोङान 2 घन्टाको अवधिसम्म खेयुगुल तालिम हालकमनिदा गर्नेछन् अरे अथवा गरिन्छ भन्छ। 2 घन्टाको अवधिसम्म गरिन्छ, किनभने यहाँनिर हेर्नु त 14देखि 15 1 घन्टा, 15देखि 16 1 घन्टा, टोटल कति भयो? 2 घन्टा भयो। त्यसरी बुझ्ने है, पक्कै पनि बुझ्नुभयो होला। ल अब यो त केही पनि छैन।
हेरौँ न त। वेगुगुरो विदेशतिर यहेङुल खार्यगो आनुन भ्रमण जान चाहने सारामुन मानिस चाहिँ अलमाना थुइम्निका कति जति छन् त भन्छ। विदेशतिर भ्रमण जाने चाहियो है। हेवे यहेङ विदेशतिर भ्रमण गर्ने 7.6 छ, माथिदेखि पढ्दै आउँ भनेपछि एन्सर त कति भइहाल्यो? 1 नम्बर। के नै छ र हेर्नु त। यरुम गर्मीमा युगा खेवेक भनेको बिदाको योजना, गर्मी बिदाको योजना भन्छ। सबै कुराहरू फसेन्थु अथवा फुरो पर्सेन्टमा दिएको रहेछ। यो 7.6 पनि केमा हो? पर्सेन्टमा हो, किनभने यहाँ पर्सेन्टमा दिएको भनेको छ नि त। खित्था अन्य चाहिँ 8 भनेको 8% रहेछ। सानिना पहाड अथवा फादारो खाम भनेको समुद्रतिर जाने, खादामा मर उम ग्रामर लाएर खाम भनेको है। कहिलेकाहीँ खाम भनेको हलुवा बेत पनि हुन्छ, तर खादामा मर उम ग्रामर लाग्यो भने खाम जाने भन्ने हुन्छ कि। सानिना पहाड अथवा फादारो समुद्रतिर खाम जाने 38.8% भयो। अनि हेवे यङ विदेशतिर भ्रमण गर्ने 7.6%, उन्दोङ आगी व्यायाम गर्ने 10.2% है, 10 पोइन्ट हो है यो। अनि छिबेस घरमा युसिक भनेको आराम गर्ने, रेस्ट गर्नु के हुन्छ? युसी खाँदा, सुइदाको सिमिलर युसी खाँदा है। घरमा आराम गर्ने 26.2%। अनि खिथा अन्य भइहाल्यो। छुइमी वाल्दोङ रुचि अनुसारको क्रियाकलाप गर्ने चाहिँ कति भयो? 9.2%। हामीलाई चाहिएको छ विदेशतिर भ्रमण गर्ने मानिस चाहिँ कति जति छन् त भनेको छ। सबै पर्सेन्टमा छ। यहाँनिर कति जति छन् त? हेवे यहेङ विदेश भ्रमण भनेको 7.6 भनेपछि छङदाबुन 11 है। छिलचम युग फुरो, चम पढ्नु पर्यो। यो जम भनेको दशमलव हो, दशमलवलाई अब उच्चारणमा चाहिँ चम है। छिलचम युग फुरो, पर्सेन्टलाई फुरो, फुरो भनेको के रहेछ? पर्सेन्ट। फसेन्थु पनि भन्छ, फुरो पनि भन्छ है। ल एन्सर 1 नम्बर भइहाल्यो। ल अब तलतिर 16मा जाउँ त। 16मा के भनेको छ? पहिले टपिक चाहिँ बुझ्नु पर्यो, शीर्षक चाहिँ मजाले बुझ्ने है। इप्चाङ गनुल भनेको प्रवेश टिकट, प्रवेश टिकटलाई सायाङ आल्सु हिँड्नुन प्रयोग गर्न सकिने खोसुन ठाउँ चाहिँ अधिमनिका कहाँ हो भन्छ है। प्रवेश टिकटलाई सायाङ आल्सु हिँड्नुन प्रयोग गर्न सकिने खोसुन ठाउँ चाहिँ अधिमनिका कहाँ हो। अब इप्चाङ वन भनेको छ, इप्चाङ वन भनेको प्रवेश टिकट, टिकट है, प्रवेश टिकट भन्छ। यहाँ चाहिँ स्विमिङ गरिरहेछ, यो चाहिँ सुयङ जाङ भनेर बुझिहालियो। हेर्नु त, पौडी खेलेको पिक्चर हो नि त, फेजिफानले नै बुझी पनि हालिन्छ के है। इप्चाङवान भनेको प्रवेश टिकट, यो पौडी खेलेको फ्योजिफान हो। अनि छ्यङसो न्यन भनेको टिनेजर हैन, जुन किशोर भन्छ नि, किशोर अथवा टिनेजर हैन, टिनेजर एकजनाको चाहिँ कति लाग्दो रहेछ? ओछन वन, 5000 वन लाग्ने रहेछ शुल्क। छङसोन्यन टिनेजर हानम्यङ एकजनाको कति लाग्ने रहेछ? ओछन वन, 5000 वन लाग्ने भयो। अनि त्यसपछि यो जुन टिकट काटेको समय चाहिँ कहिले रहेछ? इचन सिपखुन्यन 2019 सालको इवल दोस्रो महिनाको कति गते? 25 गते है। इसिब ओइल भनेको 25 गते रहेछ। यो टिकट काटेको समय हो 2019 2 महिना 25 गते भन्छ। अनि युसङ सुयङजाङ, युसङ भन्ने स्विमिङ पुल अथवा पौडी खेल्ने ठाउँ रहेछ। भनेपछि यो टिकट कहाँ प्रयोग गर्न सकिन्छ? होटलमा हो त? होइन नि त, पौडी खेल्ने ठाउँमा, स्विमिङ पुलमा। तपाईँले फिल्मको टिकट काट्नु भएको छ, बसमा टिकट दिँदा हुन्छ त? हुँदैन नि त, होइन? कति सजिलो छ त। अब एकमा हेरौँ त, ओछन वन इम्निदा 5000 वन अरे, 5000 वनमा प्रयोग गर्न सकिन्छ अरे, हो त। सुयङजाङ इम्निदा पौडी खेल्ने ठाउँ हो भन्छ। यो टिकटलाई प्रयोग गर्न सकिने पौडी खेल्ने ठाउँ अथवा स्विमिङ पुलमा प्रयोग गर्न सकिन्छ नि त, होइन? भनेपछि 2 नम्बर। अनि छङसोनियन इम्निदा टिनेजर हो अथवा किशोर हो भन्छ। अनि इवल दोस्रो महिनाको इसिबिल इम्निदा 21 गते हो भन्छ, दोस्रो महिनाको 21 गते अरे, हो त? होइन। भनेपछि यो टिकटलाई प्रयोग गर्न सकिने ठाउँ चाहिँ कहाँ रहेछ? सुयङजाङ। ल 17 नम्बरमा जाउँ न त। 한국어에는 कोरियन भाषामा सुच्चारुल सेल्ते सुच्चा अङ्कलाई सेदा भनेको गणना गर्नु, सेल्ते गणना गर्ने बेलामा उल्द्रुल नाथानेनुन जनाउने थानगा शब्द आजु मान्सुम्निदा धेरै हुन्छन्। अब अङ्क गणना गर्ने बेलामा है, कोरियन भाषामा अङ्क गणना गर्ने बेलामा सेदा भनेको बलियो हुनु पनि हो, गणना गर्नु पनि हो है। अर्को सेदा चाहिँ लिक हुनु, ग्यास लिक हुनु चाहिँ यो सेदा हुन्छ। अनि सेल्ते गणना गर्ने बेलामा धेरै हुन्छन् अरे हैन, जनाउने थानका शब्द आजु मान्सुम्निदा ज्यादै धेरै हुन्छन्। उइमी अर्थ थानुई भनेको एकाइ, थानुई म्यङसा भनेर पढ्यौँ नि, एकाइका नाम। थानुई भनेको एकाइ, युनिट भन्ने हुन्छ के, युनिट। अनि त्यसै गरेर एकाइ। छिक्चोङ भनेको पेसा, छिक्चोङ हैन। छिगप, छिगप पनि के हो? पेसा। अनि मैले सिमिलरमा अस्ति पनि सिमिलर मिनिङमा हालिदिएको थिएँ सेङअप। सेङअप भनौँ भने पनि के हो? पेसा हो के। सेङअप, सेङअप पनि के हुन्छ? पेसा हुन जान्छ है। अनि त्यसै गरेर 4मा खेन्यम भनेको छ। खेन्यम भनेको चाहिँ तपाईँको कस्तो हुन्छ भने त्यो अवधारणा भन्छ नेपालीमा, सोच, तपाईँको कन्सेप्ट, कन्सेप्ट अथवा आइडिया भन्छ नि, कन्सेप्ट अथवा आइडियालाई के भन्छ? खेन्यम अथवा अवधारणा भनेर पढ्न सक्नुहुन्छ नेपालीमा। कन्सेप्ट अथवा आइडिया खेन्यम भनेको है। भनेपछि कोरियामा अङ्क गणना गर्ने बेलामा चाहिँ जनाउने शब्द धेरै हुन्छन् अरे। के जनाउने? एकाइ जनाउने हो नि त। जस्तै हेर्नु त, जारु, जारु भनेको पनि वटा हो, लट्ठी आकारको चिज गन्दा। दे पनि वटा हो, इलेक्ट्रोनिक सामान गाडीहरू गन्दा भयो हैन। अनि त्यसै गरेर गे पनि वटा, सिम्पल युनिटहरू गन्दा, सिम्पल सामानहरू गन्दा गे। त्यस्ता एकाइहरू चाहिँ के हुन्छन् अरे? ज्यादै धेरै हुन्छन् भन्न खोजेको है। थानुई भन्नु पर्यो। 한국어에는 कोरियन भाषामा 숫자를 셀 때 अङ्क गणना गर्ने बेलामा थानुइरुल नाथानेनुन एकाइ अथवा युनिट जनाउने थानागा शब्द आजु मान्सुम्निदा ज्यादै धेरै हुन्छन् भन्छ है। ल एन्सर 2 नम्बर भयो। तलतिर जाने त सजिलो छ तर एकदम बुझ्नुपर्ने कुरा छ यहाँनिर। गाले भन्छ यी सिम्बारी अतेयो, यो जुत्ता कस्तो छ त? यी सिम्बारी यो जुत्ता अतेयो कस्तो छ त? नाले भन्छ खाब्य वयो हलुका छ। अब खाब्यएस के अरे फ्यनेस सहज भएर हलुका छ हैन, खाब्य वयो हलुका छ। फ्यनागना सहज हुने अथवा हलुका छ भन्ने त यो मिल्दै मिलेन। फ्यनेदो आधो अधो भन्ने ग्रामर लागेर फ्यनेदो सहज भए पनि हलुका छ भन्ने पनि भएन हैन। अब फ्यनागो सहज भएर भन्छ है। अब यहाँनिर तपाईँले के बुझ्नुपर्छ भने यहाँनिर आस छ, यहाँ के छ? गो लागेको छ। अब यहाँनिर फ्यनादा भन्ने भब भब होइन, यो के हो? एडजेक्टिभ हो। यो खाब्यप्ता पनि के हो? एडजेक्टिभ हो। अनि के छ हाम्रो फर्मुला भने दुईवटा एडजेक्टिभलाई जहिले केले जोड्छ? गोले। इङ्गिगा छक्को छोयोङे हो भन्छ क्या, छक्ता छोयोङादा, त्यसलाई गोले जोड्छ। फ्यनादा सहज हुनु एडजेक्टिभ भयो, खाब्यप्ता हल्का हुनु पनि के भयो? एडजेक्टिभ भयो। एडजेक्टिभ गो एडजेक्टिभ है, दुईवटा एडजेक्टिभलाई केले जोड्छ अरे? गोले। भनेपछि के भयो? फ्यनागो भइहाल्यो नि त। फ्यनादा पनि एडजेक्टिभ, खाब्यप्ता पनि के हो? एडजेक्टिभ हो, क्रिया विशेषण। त्यही भनेर एन्सर 4 नम्बर सा भन है। यी सिम्बारी अत्ते हो, यो जुत्ता कस्तो छ त? नाले भन्छ फ्यनागो सहज भएर खाब्य भयो हलुका छ। फ्यनादा खाब्यप्ता दुईटा एडजेक्टिभलाई गोले जोड्छ भनेर याद गर्ने है। ल 19 नम्बरमा जाउँ न त। थाम खुरुलिलको दिएको अरब पढेर मोसे थ्यान के को बारेमा खुरिन्जी अरफो खोरुसिप्सियो छान्नुहोस्। इबन छुमारे यो पटकको सप्ताहन्तमा थेफ्लुजुङे, थेफ्लुजुङ भनेको ताप्लेजुङ हैन, कञ्चनजङ्घा छ हाम्रोमा ताप्लेजुङमा है। थेफ्लुजुङे ताप्लेजुङमा थान्यओदा गएर आउनु, थान्य ओरियाको हाम्निदा गएर आउने विचार छ। ओनुल यङसाएस आज ट्राभल एजेन्सीबाट फिएङ्गी फ्योरुल प्लेन टिकट सागो किनेर सुक्सो भनेको आवास वासस्थान, वासस्थान पनि येया खिसुम्निदा बुकिङ गरे। टिकट बुकिङ गर्नु येमे आधा, ठाउँ बुकिङ गर्नु ये आखादा, पैसा नतिरी अथवा एडभान्समा पैसा दिएर बुकिङ गर्नु के हो? ये आखादा हो है। अनि ये आखेसुम्निदा बुकिङ गरे। छन्यागे साँझमा मिरी अग्रिम अथवा अगाडि नै छिमुल सादा सामान प्याकिङ गर्नु अनि छिमुल सामान साथ थुलकम्निदा प्याकिङ गरी राख्नेछु। डाइरेक्ट सादा आएछ है मिलाउनेलाई, साथ थुलकम्निदा प्याकिङ गरी राख्नेछु भन्छ है। र फेरि हेरौँ त, इबन यो पटकको छुमारे सप्ताहन्तमा थेफ्लुजुङे ताप्लेजुङमा थान्य ओरियागो आम्निदा गएर आउने विचार छ। ओनुल यङसाएस आज ट्राभल एजेन्सीबाट फिएङ्गी फ्योरुल सागो प्लेन टिकट किनेर सुक्सोरुल या खेसुम्निदा वासस्थान बुकिङ गरे हैन, सुक्सोरुल वासस्थान या खेसुम्निदा बुकिङ गरे भन्छ। अनि छन्यगे नुन अथवा छन्यगे साँझमा मिरी आग्रिम अथवा अगाडि नै छिमुल सादा सामान प्याकिङ गर्नु अनि आथुदा आथुदा यी राख्नु अनि छिमुल सामान साथ थुल्कम्निदा प्याकिङ गरिराख्नेछु भन्छ।
अब एकमा भन्छ यहेङ छाङसो भ्रमणको ठाउँ भन्छ हैन, अनि यहेङ छुन्बी भ्रमणको तयारी, यहेङ भ्रमणको फियोङ भनेको खर्च शुल्क, भ्रमणको शुल्क, अनि यहेङ खिकान भ्रमणको अवधि। अवधि त हुँदै भएन हैन, यति जेलसम्म, 2 हप्तासम्म, 1 महिनासम्म, 4 दिनसम्म, यति दिनसम्म घुम्छु भनेको भए अवधि हुन सक्थ्यो। अब यहेङ फियोङ भन्ने पनि भएन, भ्रमणको खर्च अथवा शुल्क भन्छ 3 नम्बरमा। अब त्यहाँनिर यति पैसा लाग्छ, यति खर्च लाग्छ भनेर त्यो कुरा पनि छैन। अब दुईमा यहेङ छुन्बी भन्छ, अब एकमा यहेङ छाङसो भ्रमण गर्ने ठाउँ हैन, जस्तै म चाहिँ ताप्लेजुङमा जान्छु गएर आउँछु मात्रै भनेको छ नि त, ताप्लेजुङको यो ठाउँमा जान्छु अनि यहाँ घुम्ने विचार छ, भोलिपल्ट यहाँ जान्छु हैन, यस्ता यस्ता कुरा गरेको भए चाहिँ छाङसो भन्ने हुन्थ्यो। ठाउँको बारेमा मजाले खुलाएको छैन, ताप्लेजुङमा जाने मात्रै भनौँ। बढी कुरा चाहिँ के गरेको छ, आज ट्राभल एजेन्सीबाट प्लेन टिकट पनि किने, बस्ने ठाउँ पनि बुकिङ गरेँ, साँझमा सामान पनि प्याकिङ गरिराख्नेछु भनेपछि यो के भयो, यहेङ छुन्बी भ्रमणको तयारी हैन। 17 लेसनमा पनि औईमा गएर हेर्दाखेरि ठ्याक्कै यही टपिकमा हाम्रो राखेको छ नि त मिनिङहरू, त्यहाँबाट पनि छुट्याउन सक्नुहुन्छ है। अब 20 नम्बरमा जाउँ हामी। अब यो हाम्रो लास्ट क्वेसन छ। भिडियो कस्तो हुन्छ त्यसलाई कमेन्ट गर्नुहोला, त्यही अनुसार भोलि म सेट लिएर आउनेछु है। 저는 가구 공장에서 일하는데 토요일과 일요일에는 일하지 않습니다. 그런데 तर 다음 주 월요일도 공휴일이라서 사흘 동안 쉬게 됩니다. है। अब के भन्छ भने 저는 म चाहिँ 가구 공장에서 फर्निचर कारखानामा अथवा फ्याक्ट्रीमा 일하는데 काम गर्थे, तर 토요일과 शनिबार 일요일에는 आइतबार चाहिँ 일하지 않습니다 काम गर्दिन। 그런데 तर 다음 주는 अर्को हप्ता चाहिँ 월요일도 सोमबार पनि 공휴일이라서 सार्वजनिक बिदा भएर साउल भनेको 3 दिन है, 사흘 동안 3 दिनको अवधिमा 쉬다 आराम गर्नु, 쉬게 됩니다 आराम गर्ने भए अथवा आराम गर्ने हुन्छु भन्छ। अब मैले अघि पढाउँदा पनि मैले लगातार भनेको छु, 연휴 अनि 휴가 भनेको सिमिलर हो, अविमा सँगै आउँदैन हैन। यसलाई कसरी पढाएको थिएँ मैले, 이틀 이상 계속 쉬는 날을 말합니다 भनिन्छ भनेर मैले पनि भनेको थिएँ है। जुन 2 दिनभन्दा लगातार आराम गर्ने दिन छ त्यसलाई नै के भन्छौँ, 연휴 अथवा 휴가 भन्छ। भनेपछि यहाँ 2 दिनभन्दा बढी भन्नाले 3 दिन आराम गर्ने भनिसकेपछि के हुन्छ, 연휴 हुन जान्छ है। त्यसरी बुझ्नुपर्छ। छुमाल भनेको शनिबार र आइतबार, शनिबार र आइतबारको कुरा त छ, तर ऊ यो हप्तामा चाहिँ शनिबार आइतबार काम गर्दैन अरे यो कम्पनीमा, तर के भयो अर्को हप्ताको सोमबारमा पनि के छ अरे, सार्वजनिक बिदा छ अरे। भन्नाले शनिबार आइतबार अटोमेटिक बिदा भइहाल्यो। अर्को बिदा चाहिँ अब जस्तै मानौ सार्वजनिक बिदा मानौ श्रमिक दिवस पर्दियो भने त लगातार 3 दिन बिदा पर्दियो, त्यस्तो खालको बिदालाई के भन्ने, 연휴 भन्ने है। अथवा छुसक सल्लाह हुँदी बिदा दिन्छ भने पनि त्यो 연휴 हो। नत्र मानौ जस्तै शुक्रबार बिदा पर्यो, जस्तै शुक्रबार मानौ के दिवस पर्यो भने शहीद दिवस पर्यो, नेपालमा माघ 16 गते मनाइन्छ, शहीद दिवस पर्यो शुक्रबार, शुक्रबार शहीद दिवस पर्यो भने एक दिन बिदा भइहाल्यो। शनिबार र आइतबार त कोरियामा बिदा भइ नै हाल्छ, गरेर कति दिन भयो, 3 दिन भयो। त्यस्तो बिदालाई पनि 연휴 भन्ने। अथवा शनिबार आइतबार कोरियामा बिदा भइहाल्छ, शनिबार आइतबार बिदा भयो, अब सोमबार चाहिँ मानौ अब खेसन्जल हैन, खेसन्जल पर्दियो भने अब फेरि के भयो, सोमबार पनि बिदा भयो, गरेर टोटल कति दिन बिदा भयो, 3 दिन बिदा भयो। त्यसरी बिदा हुन्छ भने पनि त्यसलाई के भनिन्छ, 연휴 भनिन्छ है। अनि त्यसै गरेर एकमा छुमाल सप्ताहन्त, दुईमा के भनेको छ फाङाक, फाङाक भनेको भ्याकेसन बिदा है। स्कुल कलेज जस्तै अब खास अब 11 12 पढ्दा पनि याद गर्नु होला, 11 को अन्तिमसम्म पढाइ हुन्छ, अनि अन्तिममा लास्टमा एक वर्ष 11 को क्लास सकिसकेपछि अथवा त्यो वर्ष सकिन लागेपछि तपाईँलाई छुट्टी दिन्छ नि, त्यस्तो खालको हाङन्यन भन्छ के। वर्षको अन्तिम सकिएपछि अथवा जुन 11 ग्रेड पढ्दै हुनुहुन्छ भने जस्तै 11मा पढ्दै हुनुहुन्थ्यो त्यसको अन्तिम ग्रेडमा पुग्नुभयो, 12मा पुग्न लाग्नुभयो भने बिदा दिन्छ, त्यसलाई पनि फाङाक भन्ने, भ्याकेसन बिदा भन्छ है भन्दा चाहिँ। अथवा स्कुल कलेजले एकदम जाडोको बेलामा गर्मीको बेलामा पनि बिदा दिन्छ नि त, जाडोमा दिने गर्मीमा दिने, अनि एउटा सेमेस्टरको अन्त्य भइसकेपछि दिने बिदालाई फाङाक भन्छ है, फाङाक भन्छ। तिनमा 연휴 भनेको बुझि नै हाल्नुभयो, 3 दिनभन्दा बढी 2 दिनभन्दा बढी भन्नाले 3 दिन 4 दिन यस्तो बिदालाई 연휴 भन्ने। अनि 평일 भनेको कामको दिन, 월요일부터 금요일까지 सोमबारदेखि शुक्रबारसम्मको दिनलाई के भन्छ? फ्यङिल अथवा यसको सिमिलर छुजुङ। छुजुङ। सोमबारदेखि शुक्रबारसम्म चाहिँ कोरियामा काम गरिन्छ, शनिबार आइतबार बिदा हुन्छ, त्यसलाई छुमाल भन्छ हैन। छुजुङ र फ्यङिल भनेको चाहिँ सोमबारदेखि शुक्रबारसम्म कोरियामा काम गरिन्छ, त्यसलाई फ्यङिल भन्छ है। भनेपछि हाम्रो एन्सर कति भयो? 3 दिन आराम गर्ने भयो भनेपछि 연휴 ए। 저는 가구 공장에서 म चाहिँ फर्निचर कारखानामा 일하는데 काम गर्ने भएकोले 토요일과 일요일에는 शनिबार र आइतबार चाहिँ 일하지 않습니다 काम गर्दिनँ। 그런데 다음 주에는 तर अर्को हप्ता चाहिँ 월요일도 सोमबार पनि 공휴일이라서 सार्वजनिक बिदा भएर, 라서 이라서 भनेको भएर अथवा भएकोले पढ्न पनि मिल्छ। सार्वजनिक बिदा भएर अथवा भएकोले 사흘 동안 3 दिनको अवधिसम्म 쉬다 आराम गर्नु 쉬게 됩니다 आराम गर्ने भए भन्छ है। ल अब आजलाई यति नै गरौँ, भोलि अर्को नयाँ सेट लिएर आउनेछु। च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। 감사합니다। धन्यवाद।